पहिल्यै फिल्म बुलबुल नै रिलिज हुँदाखेरि आयो क्रिटिकल्ली होइन, एकदम राम्रो को कलाकार आयो के आयो भन्ने त्यो पनि देखे आयो, त्यो पनि समय बितेर गयो। हिजो बिहान फिल्म नचल्दाखेरिका ती समय पनि बितेर गए। तर इन्भेस्ट गर्ने मान्छेहरूको चाहिँ लगानी चाहिँ सुरक्षित भइदियो भने आफूले होइन हामी जोडिएको प्रोजेक्ट चाहिँ अलिकति सुरक्षित भइदियो भने भोलिका दिनमा त्यो टिमले अर्को अर्को पनि राम्रो सिनेमा बनाउन सक्ला होइन।
एउटा प्रोड्युसर त बाँच्छ।
एउटा प्रड्युसर सँगसँगै फेरि सिनेमा इन्डस्ट्रीलाई नै केही न केही ऊ गर्छ।
अहिले हेर्नु न तपाईँको साउथको फिल्म हेर्नु, 10-15 वर्ष अगाडिसम्मको फिल्म हेर्नु न, साउथको 10 वर्षमा कहाँ पुगिसक्यो उनीहरू, किनकि राज्यबाट सहयोग छ नि सिनेमालाई कहाँ पुर्याउने, सिनेमा कस्ता किसिमको बनाउनुपर्छ, राज्यले के सहयोग गर्छ, आर्टिस्टलाई के गर्छ, प्रोड्युसरलाई कसरी बचाउँछ, त्यो सबै नियम कानुन छ नि त उनीहरूको। सिनेमालाई पहिलो प्रायोरिटीमा राख्छ उनीहरूले आफ्नो सिनेमालाई, सेकेन्ड प्रायोरिटी अरू सिनेमाहरू हुन्। त्यो प्र्याक्टिस भएको छैन नि त। अब सायद फ्युचरमा होला। अहिले पनि हामी आफै, तपाईँ आउनुभयो, तपाईँ आफै गर्ने हो, मुकुन्द सर आउनुभयो, आफै बनाउनु भयो, म आएँ, आफै बनाएँ।
आफै गर्ने हो, आफै गर्ने। तपाईँको भनसुनले चल्छ भने तपाईँ राजदरबारभित्र पनि सुट गर्न सक्नुहुन्छ, तपाईँको भनसुनले चल्दैन भने यहाँ पेटीमा नि तपाईँ सुट गर्नु, मतलब व्यक्तिले गर्ने भयो क्या, एक्लै व्यक्तिले जे जे गर्ने हो व्यक्तिले गर्नु पर्यो क्या यहाँनिर। क्या उनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि यो ठिकै हो कि होइन कि, यसो गरौँ न, यो ठिक छ एउटा अर्को ल्याउँ,
आफै कन्फ्युज के
यो ठिक छ यसो गरौँ अर्को एउटा ल्याउँ भन्छ, घरि यताबाट लिन्छ घरि उताबाट लिन्छ। त्यो कन्फ्युजन अनि त्यो एडिट सेन्स नभएकोले पनि फेरि त्यो सबै सर यताबाट पनि सबै, यताबाट पनि सबै, यताबाट पनि कहाँनिर कट मार्छु भन्ने पनि उसलाई जब आइडिया हुन्न, त्यसपछि एक्टरले पनि दुःख पाउने अनि एउटै काम रिपिटेडली गर्दा गर्दा फेरि त्यो मेकानिकल पनि लाग्ने।
सिन के हो खोतल्ने प्रयास जारी छ। आज हामीसँग कलाकारहरू हुनुहुन्छ जेठ 15बाट लाग्ने सिनेमा रोल नम्बर 1बाट, फ्रम the makers of पूर्णबहादुरको सारङ्गी। मलाई यो प्रसङ्ग पनि थोरै जोड्न चाहिँ मन छ, किनभने सेभेन सिजले पनि सारङ्गी पछि पनि फिल्म बनाइसक्यो, विजय बरालले कतिवटा फिल्म गरिसक्नुभयो, तर हामी चलेको फिल्मभन्दा नचलेको फिल्मभन्दा चलेको फिल्मको कुरा गर्छौँ। त्यो चिजलाई चाहिँ हामी अहिलेलाई थाती राखेँ, म पछि आउँछु यो कुरामा। थोरै कलाकारहरूको बारेमा कुरा गरिहालेँ मैले। हाम्रो मुकुन्द भुसालजी हुनुहुन्छ, एकदमै मिठो एक्टर, फर्स्ट फिल्म बुलबुलबाट, बुलबुलको चोपेन्द्र मलाई अझै पनि याद छ, चा गुल्लो छ, एकदम पपुलर भएको थियो उहाँबाटै, त्यहाँबाट पनि उहाँले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। त्यसपछि पनि झिङ्गे दाउ अनि पूर्णबहादुरको सारङ्गी नै भनौँ होइन, त्यस्ता चलचित्रमा उहाँले आफ्नो क्षमता देखाइसक्नु भएको छ, सफल चलचित्रहरू। त्यस्तै हाम्रो सुशान्तजी हुनुहुन्छ। सुशान्तजीको पहिलो फिल्म I think almost त्यो कला यात्रा सुरु गर्नुभन्दा लगभग त्यही समयदेखि नै म चिन्छु उहाँलाई होइन। एकदमै राम्रो राम्रो फिल्मसहरू होइन, एकदमै मिठो मान्छे, मिठो कलाकार, साँगुरोदेखि भनौँ को आफ्नो, टलकजङ भर्सेस टुल्के, बिचमा अलिकति विश्राम लिनुभयो, त्यसपछि अहिले आयो फेरि आउँदै हुनुहुन्छ उहाँ। हाम्रो रेणुनाथ योगीजी हुनुहुन्छ, यतिकै हाँसिदिनुहुन्छ उहाँ। रिसेन्टली लाल शरणममा उहाँ र महेश त्रिपाठीको एकदमै चर्चा भएको थियो। सानो रोल सानो हुँदैन, महत्त्वपूर्ण छाप छोड्न सक्यो भने सानो ठुलो हुँदैन भन्ने इक्जाम्पल हो त्यो पनि। थिएटरको राम्रो कलाकार प्रकाश मार्फत सिनेमामा आउनुभयो। अहिले रिसेन्टली रमिताको पिरती र पहाडमा पनि देखिनु भएको थियो उहाँ। स्वागत छ यहाँहरूलाई। म पहिलो प्रश्न सोध्न चाहन्छु हाम्रो मुकुन्द भुसालज्यूलाई। सुरु गरौँ। अन्डर रेटेड एक्टर्स भनिन्छ नि थोरै होइन, मैले भनिहालेँ कति राम्रो कामहरू गर्नुभएको छ तपाईँले होइन, राम्रो राम्रो काम गर्नुभएको छ, फिल्म सफल नभएका पनि होइन, तर अलि अझै I think जति चर्चा हुनुपर्ने त्यति चर्चा नभएको जस्तो लाग्छ आफूलाई आफ्नो।
सबैभन्दा पहिला त यहाँ हामीलाई चाहिँ इन्भाइट गर्नुभयो, त्यसको लागि वाच the सिनलाई चाहिँ धेरै धेरै धन्यवाद। ओभर रेटेड हुनुभन्दा अन्डर रेटेड हुनु नै ठिक हो, होइन?
नाइस.
त्यही नै
होइन, अलिकति भनौँ न, मतलब चलेकै फिल्महरू छन् नि त होइन, बुलबुल पनि चलेकै हो, त्यसपछि झिङ्गे दाउ पनि चलेकै हो, पूर्णबहादुर सारङ्गीको पनि एकदमै राम्रो काम तपाईँको थियो पनि त्यो चलचित्रहरूमा। तर राम्रो काम गर्दा गर्दै पनि अरू चिजहरू केही चिज मिसिङ हुन्छ जस्तो लाग्छ, हुन्छ नि चर्चामा आउनलाई अरू चिज, राम्रो कलाकारको त यतिकै चर्चा हुनुपर्ने हो नि।
होइन, त्यो हुनुपर्ने भनेर हुने चिजै होइन यो। हेर्नु अब लाग्छ तपाईँहरूलाई लाग्नु स्वाभाविकै हो। र मलाई चाहिँ मेरो साइडबाट हेर्दाखेरि फेरि के चाहियो भन्दाखेरि म कहाँ न कहाँको मान्छे यहाँ आएर कमसेकम होइन मलाई घर परिवारले म माथि 2-4 करोड इन्भेस्ट गर्छ होला त, आफ्नै बुवा आमालाई कन्भिन्स गर्न त कति गाह्रो हुन्छ। यहाँ कसैले इन्भेस्ट गरिरहेछ, मतलब त्यो विश्वास जितिरहेछ, यो नै सबैभन्दा ठुलो कुरा भइदियो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो माससम्म पुग्नलाई अनि त्यो पपुलारिटी जुन तपाईँले भन्नुभयो, त्यो एक साइडमा चाहिन्छ पनि होइन, कतै न कतै हामीभित्र त्यो चाहिँ लोभ रहन्छ नै, तर त्यो लोभलाई बोकेर हिँड्नु भनेको फेरि आफैलाई चाहिँ त्यो आफैले आफैलाई घृणा गरे जत्तिकै लाग्छ मलाई चाहिँ होइन। म चाहिँ त्यो भएर जे छ ठिक छ, जति छ बहुत छ, बहुत छ भन्ने चाहिँ मान्छु। भोलिका दिनमा यस्तै त हो, सिनेमा गर्दै जाँदाखेरि हिजो मेरो एउटा डेब्यू फिल्म, पहिलोचोटि फिल्म भयो यसको भन्ने कुरा हुन्थ्यो, दोस्रो फिल्म गऱ्यो भन्ने कुरा हुन्थ्यो, तेस्रो फिल्म अहिले सातौँ रिलिज हुँदैछ भन्ने कुरा भएको छ। यो यसरी नै बढ्दै जाने हो कि
के के चिजले मोटिभेट गर्छ तपाईँलाई यसरी नै अगाडि बढिरहनलाई?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। यो अब आफ्नो
राम्रो काम देखाइरहन पाऊँ।
राम्रो काम देखाइरहन पाऊँ अनि रमाइलो लाग्छ। यो काम गरिरहँदाखेरि काम जस्तै लाग्दैन अनि इन्जोय गरिन्छ, त्यो कामलाई नै एकदम इन्जोय गरिन्छ। ओहो सुटिङ सेट भनेपछि अब भोलि मेरो सुट छ भनेपछि आजैबाट एनर्जी त्यो अलग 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 हुन्छ, त्यो माहौल होइन। त्यो अब हाम्रो त एक किसिमले भन्दाखेरि दुनियाँ त्यतैतिर छ नि त, अनि त्यही हो, भुलाइरहेछ त्यही चिजले, भुलिरहेछौँ हामी पनि।
यो सुशान्तजीलाई पनि होइन कति क्रिटिकली अक्लेम्ड फिल्मसहरू गर्नुभयो होइन, बिचमा थोरै विश्राम पनि भयो, फेरि केले तान्यो?
विश्राम हुँदा पनि सिनेमाले तानि नै रहेको थियो मलाई। त्यो समय पनि 8-9 वर्ष ग्याप भयो।
बिचमा थोरै समय ग्याप त भयो। हजुर,
त्यतिखेर पनि सिनेमा मेकिङमा चाहिँ लाग्यो। भुटान त्यही बेला एज अ प्रड्युसरको रूपमा पनि आएको, तर त्यो सिनेमाको एउटा किरोले चाहिँ छोडेको थियो, टोकेर त्यो घाउ चाहिँ आएकै थियो।
फिल्मको किरा।
अनि एउटा खुसी चाहिँ के लाग्छ भने कुनै बेला केही राम्रै गरिरहेको थियो होला, अहिले पनि मेकरहरूले चाहिँ ल है सुशान्त मैनालीलाई चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ ब्याक टु ब्याक सम्झिरहेछन्। त्यो चाहिँ एकदम ठुलो कुरा लाग्छ। अनि अब सिनेमै हो, अरू सब संसारमा सबभन्दा रमाइलो लाग्ने नै सिनेमा मेकिङ प्रोसेस अनि एक्टिङ, त्योभन्दा अरू चाहिँ रमाइलो अलिक सेकेन्डरी हुन्छन्, अरू चाहिँ त्यो चाहिँ पहिलो प्रायोरिटीमा आउँछ।
यो चिज मैले ठ्याक्कै जोडिहालेँ होइन, तिनैजना यस्तो मिठो कलाकारहरू हुनुहुन्छ। सुरुवाती त्यो अन्डर रेटेडबाट गरेँ होइन, रङ पनि हुनसक्छ त्यो चिज भन्दै गर्दाखेरि, ओभर रेटेडभन्दा अन्डर रेटेड हुनु नै रमाइलो भन्नुभयो तपाईँले होइन। तर तिनैजना क्या राम्रो एक्टर्सहरू हुनुहुन्छ नि त होइन, मिठो एक्टर्सहरू हुनुहुन्छ। रेणुजीको कति कामको तारिफ भइरहेछ पछिल्लो समयमा, उहाँको पनि, उहाँ त थिएटर I think कता न कता तपाईँहरू सबैजना थिएटरमा पनि जोडिनु भएको केही न केही तरिकाले सुशान्त दाईले पनि गर्नुभएको छ, मलाई थाहा छ।
थिएटर त मैले त्यही अस्ति एउटा मन्जिरा गरेँ, त्यो चाहिँ थिएटर भनेर थिएटर आर्टिस्ट त होइन म, तर
बिचमा गर्नुभयो, यहाँले गर्नुभएको छैन होइन। उहाँ चाहिँ इस्टाब्लिस भइसकेर अनि आउनुभएको कलाकार हो।
त्यो मण्डलाकै कलाकार।
के के पाउनुभयो डिफ्रेन्स फिल्ममा र थिएटरमा?
डिफ्रेन्स चाहिँ अब त्यो यस्तो हो, एज एन एक्टर हेर्दाखेरि चाहिँ थिएटर चाहिँ अलिकति कम्फर्ट जोन भएको भएर सजिलो लाग्छ मलाई होइन। त्यो सजिलो पनि छ जस्तो लाग्छ, किनभने कस्तो लामो रिहर्सल हुन्छ अनि त्यो एउटा बसिसक्छ कि प्र्याक्टिस भइसक्छ नि त माइन्डलाई पनि। अनि सिनेमाको लागि चाहिँ मोर अवेर भएर बस्नुपर्छ, क्यारेक्टरमा मोर अवेर भएर, किनभने अरू धेरै एक्टिभिटिज भइराखेको हुन्छ होइन, कहाँ बसिराख्नु भएको हुन्छ, के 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 भइरहेको हुन्छ। एक्सन कटको बिचमा चाहिँ एकदमै सेन्सिटिभ भएर मोर अटेन्टिभ भएर चाहिँ बस्नुपर्छ। त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै लाग्छ मलाई। तर I think cinema acting चाहिँ गाह्रो चाहिँ गाह्रो हो थिएटरको कम्पेयर गर्ने हो भने चाहिँ।
किनभने त्यहाँ स्टेजमा भयो, यहाँ क्यामेराको सानो स्क्रिन
अनि कस्तो छ, कस्तो हुन्छ अब थिएटर गर्दाखेरि त 1 आवरमा एउटा स्टोरी सक्यो नि त। सिनेमामा के हुन्छ, मेरो कुन एकदम क्लाइमेक्सको सिन फर्स्टमा गरिराख्नु पर्या हुन्छ होइन, त्यो माइन्ड त्यसरी त्यो गर्ने डेभलप गर्नलाई टाइम लागिरहेको हुन्छ। मलाई जहिले पनि लाग्छ कि मलाई फर्स्ट सिन जुन मेरो स्क्रिप्टमा थियो त्यो सिन फर्स्टमा गर्दै हुन्थ्यो नि हुन्छ, तर त्यो हुँदैन कहिले पनि। एकदम क्लाइमेक्स सिन फर्स्टमा गरिरहने अनि यस्तो डिप सिन गर्नु परिरहेको हुन्छ कहिलेकाहीँ।
मिल्दैन, प्रक्रिया नै फरक छ।
सो एकदमै च्यालेन्जिङ हो। अनि म त सिनेमा एक्टरहरूलाई चाहिँ म एकदमै मेरो सलाम छ सबैजनालाई।
कम्पिटिसन फिल हुन्छ, जस्तै हुन्छ नि आफ्नै समकक्षीहरू अलिकति अगाडि गएका छन्, आफू पछाडि परिएको छ, अथवा आफू अलिकति अगाडि आइयो अरू अलिकति पछाडि परे कि भन्ने खालको कम्पिटिसन फिल हुन्छ?
मलाई त त्यस्तो हुँदैन। मेरो कम्पिटिसन चाहिँ मलाई के लाग्छ भने मैसँग छ कि, अनि हिजोभन्दा आज बेटर गर्ने प्रयास गर्ने, आजभन्दा भोलि बेटर गर्ने प्रयास गर्ने, किनकि मुकुन्दजी मुकुन्दजी हुनुहुन्छ, म मै छु होइन। त्यही भएर सायद कम्पिटिसन चाहिँ आफैसँग होला जस्तो लाग्छ। म अरूसँग कम्पिटिसन गर्ने भए सायद अहिलेसम्म यहाँसम्म म हुन्न थिएँ होला, यत्रो ग्यापपछि पनि, विश्रामपछि पनि, किनकि मैले के गर्छु भन्ने कुरा मलाई थाहा छ। अनि त्यही भएर कम्पिटिसनसँग त मलाई डर लाग्दैन। कम्पिटिसन हुँदा पनि हुँदैन एक्टर र एक्टर बिचमा, सबका आफ्नो एउटा चाहिँ एउटा स्पेस हुन्छ।
सबैको आफ्नो स्पेस हुन्छ होइन, सबैको आफ्नो स्पेस हुन्छ, सबैको आफ्नो यात्रा हुन्छ। I think सबैको लागि ठाउँ त छ, त्यस्तो फिल हुन्छ कि मुकुन्दजी, केही फिल हुन्छ त्यस्तो?
होइन, सबैको लागि ठाउँ छ।
हजुर,
गुरुले भने जस्तै त्यो कम्पिटिसन चाहिँ आफैसँग नै हो, आफैसँग नै हो नि होइन। कुनै पनि सिनेमामा मात्रै होइन, एज एन एक्टर मात्रै होइन, तपाईँ कुनै पनि अब तपाईँ यसरी यो पोडकास्ट गर्दै हुनुहुन्छ, तपाईँ आफैमा आफैसँगै कम्पिटिसन हुनु पर्यो।
मलाई चाहिँ यो
अरूसित कम्पिट गरेर मान्छेले कहिले पनि सक्दैन,
सक्दैन, सक्दैन।
कहिले पनि सक्दैन क्या। त्यसलाई जित्ला, त्यसलाई जित्ला, त्योभन्दा माथि अरू 100 जना हुन्छ, त्यसलाई जित्ला, त्यो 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 कहिले पनि सकिन्न, त्यो कहिले खुसी पनि मिल्दैन त्यो चिजले।
आफैलाई बेस्ट गर्ने।
आफैलाई फाइन बनाउने, आफैलाई
भनिन्छ नि एज एन एक्टर ग्रिडी पनि भइन्छ, अलिकति लोभी पनि भइन्छ। अर्को मान्छेलाई पर्दामा देख्दाखेरि म योभन्दा बेटर गर्न सक्छु त आउँछ नि त, त्यो लोभ त रहन्छ नि त।
होइन, हाम्रो नेचर पनि त ह्युमन नेचर हो नि त। अलिअलि जेलोसी त हामीलाई भइहाल्छ जतिसुकै हामी बुद्ध हुनु पनि पर्छ।
हुनु पनि पर्छ।
बुद्ध हुन त हामी कहाँ सकेका हो र? त्यो यसले गरेको म चाहिँ यसरी गर्थेँ होला भन्ने त्यो अलिअलि लालसा चाहिँ हुन्छ, तर यसले गरेको नराम्रो छ भन्न चाहिँ मलाई चाहिँ आउँदैन, किनकि उसले आफ्नो स्टाइलमा गरे हुन्छ, मैले आफ्नो स्टाइलमा गर्छु होला।
यो मान्छेलाई दुखी पनि यही चिजले बनाउँछ क्या खासमा। ओहो त्यो ठाउँमा म भइदिया भए त्यो सब मेरो हुन्थ्यो, त्यो टाइपको सोच भयो भने चाहिँ मान्छे फेरि दुखी भयो, त्यो दुखी पनि भयो क्या होइन।
त्यो फेरि कम्पिटिसन भयो, दुखी पनि भयो।
तपाईँले चाहिँ मुकुन्दले गरेको क्यारेक्टर अथवा मैले चाहिँ गुरुले गरेको क्यारेक्टर गर्न पाएँ भन्ने त्यो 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 भयो भने मान्छे दुखी भयो फेरि।
त्यो त आफ्नो चिज पनि भयो नि त।
आफ्नो जे छ आफ्नो कामलाई बेस्ट गर्ने भयो।
तर फेरि एट the सेम टाइम हुन्छ नि, त्यो काम हेरिरहँदाखेरि मैले कसरी गर्थेँ होला भन्ने कल्पना गर्नु, आफूलाई बेटर गराउनु पनि त हो नि त।
त्यो त
र फेरि ह्युमन इमोसन्स कस्तो हुन्छ नि, म चाहिँ जहिले पनि आफू पर्सनली के मान्छु भन्दाखेरि हरेक चिज फिल गर्नुपर्छ क्या, ईर्ष्या पनि फिल गर्नुपर्छ, रिस पनि फिल गर्नुपर्छ। That's what makes us human. त्यो चिजले नै त हो मान्छे बनाउने, तर एनर्जी कता लगाइन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो।
त्यो त हो, त्यो त आइहाल्छ नि। गुड इनर्जी सहित जानु पऱ्यो त्यो भन्ने कुरा। समकक्षी हुँदा त त्यो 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 चिज आउँदैन। जस्तै मुकुन्दजी र म गइरहेको छु भने म मेरै चिजमा चाहिँ खुसी छु क्या, म मुकुन्दजीको चिज यस्तो गर्न पाएँ, मलाई त्यो थट चल्यो, त्यो भए सायद म यहाँ हुँदा पनि हुन्न थियो होला होइन।
हजुर,
तर अरू कसैले गरेको सिनेमामा चाहिँ मैले अलिकति यस्तो गर्थेँ यार, not bad भन्ने चाहिँ त्यो चाहिँ आउँछ, किनकि मान्छे पनि त हो नि।
थोरै त आइहाल्छ, थोरै त आइहाल्छ।
मान्छे पनि हो, फेरि सिक्ने पनि त्यहीबाट पनि हो, त्यही चिजले पनि सिकाउँछ फेरि।
फेरि स्क्रिन सेयर गरिँदैछ भने सुशान्तजीले राम्रो गर्नुभयो भने हजुरको पनि काम राम्रो देखिन्छ, हजुरले राम्रो काम भने उसको राम्रो होइन, त्यो त हो नि।
योभन्दा म राम्रो गर्छु भनेर त हुँदैन, एकअर्काको चाहिँ बोन्डिङ भएपछि राम्रो हुने त हो।
सो यो मुभिङ अन, बडो अप्ठ्यारो चिज हो फिल्म चल्नुपर्ने प्रेसरमा। योभन्दा अगाडि पनि यो चिज बारेमा जो पनि आउनुहुन्छ उहाँहरूसँग कुरा गरेको थिएँ मैले, विपिनजीसँग पनि कुरा गरेको थिएँ लास्ट टाइम। फिल्म चल्नुपर्ने प्रेसर हुन्छ नि जुन होइन, यो चाहिँ कस्तो भन्दाखेरि कलाकारको क्षमता त फिल्म चल्ने र नचल्नेले त्यो मूल्याङ्कन त त्यसरी हुने होइन नि त होइन। फिल्म चल्दैमा राम्रो कलाकार, नचल्दैमा नराम्रो कलाकार त हुँदैन, तर पनि त्यो प्रेसर हुन्छ नि, अलिकति फिल गरिन्छ, त्यो चिज आउँछ, असर गर्छ त्यसले काम गराइमा।
अन्त काहीँ न काहीँ कतै न कतै त्यो चिज जोडिन्छ। बजारमा आइसकेपछि, एउटा प्रडक्ट आइसकेपछि त्यसको बिजनेसले पक्कै पनि अर्थ राख्छ। अहिले यहाँ मैले बनावटी हुन जरुरी छैन। फिल्मले बिजनेस राम्रो गर्यो भने तपाईँलाई चाहिँ अलिकति मेकरहरूले चाहिँ अलिक सेक्योर फिल गर्छन् उसलाई लिएर इन्भेस्ट गर्नमा चाहिँ होइन। त्यो हो नै फेरि, किन भन्दाखेरि हिजो बिहान यसलाई हेर्ने जमात ठुलो छ, त्यो जमातमध्ये केही पर्सेन्ट मात्रै यसले राम्रो काम गर्छ भन्ने हिसाबले आउँछ कि भन्ने त्यो इन्भेस्ट गर्नेले सोच्ने चिज फेरि त्यो जायज छ क्या होइन। फेरि त्यसलाई सोचेर त्यसलाई झोक्राएरै बसेर त फेरि काहीँ पनि पुगिन्न एक्टरले त होइन। एउटा रिलिज हुन्छ, त्यसको केही केही दिनमै रिजल्ट थाहा भइहाल्छ, त्यसपछि फेरि अर्को प्रोजेक्ट फेरि जिरोबाटै नयाँ नै सुरु गर्ने हो। त्यहाँबाट सिनेमा भनेको कन्टिन्यू भन्ने कुरै हुन्न, एउटा सिनेमाको च्याप्टर क्लोज, त्यसपछि फेरि नयाँ फेरि जिरोबाटै जाऊ, त्यसरी फेरि नयाँ प्रोसेसतिर जाने।
फेरि अघि भन्नु पनि भयो हुन्छ नि, मलाई घरकै मान्छेले ट्रस्ट गर्दैन, तर यहाँ 2-3 करोड ममाथि हालेका छन् मान्छेहरूले भन्ने कुरा पनि गर्नुभयो होइन।
त्यही हो।
त्यसमा जस्तै पछिल्लो समय I think पछिल्लो फिल्महरू तपाईँको जुन थियो मल्टी स्टारर अथवा मल्टी स्टारर नभनौँ, मेनी क्यारेक्टर्स थियो होला त्यो फिल्मसमा, यो चाहिँ कता कता तपाईँको सोल्डरमा पनि परेको छ नि त, अलिकति माथि तपाईँको काँधमाथि यो फिल्मको त्यो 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 चिजले चाहिँ आफ्नो काम गराइदेखि लिएर अलिअलि केही चिजमा असर चाहिँ गर्दो रहेछ थोरै भए पनि।
म त्यति गहिराइमा त म सोच्दिनँ। हाम्रो चाहिँ मुख्य कुरा चाहिँ के भन्दाखेरि प्रडक्ट नै गतिलो हुनु पर्यो, त्यो छ भन्ने ढुक्क छ। फेरि ढुक्क हुँदा हुँदै पनि कतिपय चिजहरू फेरि अब टाइमिङले, अनि हामी चाहिँ अब त्यो हामीले टार्गेट गरेको अडियन्ससम्म हामीले जो प्रमोसन गरिरहेछौँ त्यो पुगेको छ कि छैन, यी चिजहरूले पनि अर्थ राख्छ कतै न कतै होइन। जुम्लामा मिठो स्याउ फल्छ त्यो सबलाई थाहा हुँदा हुँदै पनि बजारसम्म पुगेको थिएन नि त। त्यसको लागि एउटा बाटो भनौँ, नेपालगञ्जसम्म त्यो स्याउ झरो, बजारमा मान्छेले खाए, हाँ मिठो छ भने। हो, हाम्रो पनि ठ्याक्कै त्यस्तै नै भइदिन्छ। हामी पनि जान पर्ने ठ्याक्कै अडियन्स हाम्रो यो हो है, टार्गेट गरेको अडियन्स चाहिँ हाम्रो यो हो भन्ने थाहा भइसकेपर त्यहाँ पुग्यो भने यदि सिनेमा राम्रो भएको खण्डमा अब त्यो चाहिँ त्यसले वर्क गर्ला नै।
अब त्यसलाई फेरि त्यो काँधमै बोकेर हिँडेर अब त्यो आफै त्यो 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 निन्द्रा मार्ने पक्षमा चाहिँ म अब यो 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 समयमा आएर छैन नै पनि। किनभने मैले फ्लप सिनेमामा पनि मैले अनुभव, मतलब बिजनेस नगरेका सिनेमाको पनि मेरो अनुभव छ नि त, म त्यहाँबाट पनि गुज्रेर आएको हो। अनि पहिल्यै फिल्म बुलबुल नै रिलिज हुँदाखेरि आयो क्रिटिकल्ली होइन, एकदम राम्रो को कलाकार आयो के आयो भन्ने त्यो पनि देखे आयो, त्यो पनि समय बितेर गयो। हिजो बिहान फिल्म नचल्दाखेरिका ती समय पनि बितेर गए। यो म चाहिँ मलाई त्यति प्रभावित चाहिँ पार्छ जस्तो लाग्दैन। तर इन्भेस्ट गर्ने मान्छेहरूको चाहिँ लगानी चाहिँ सुरक्षित भइदियो भने आफूले होइन हामी जोडिएको प्रोजेक्ट चाहिँ अलिकति सुरक्षित भइदियो भने भोलिका दिनमा त्यो टिमले अर्को अर्को पनि राम्रो सिनेमा बनाउन सक्ला होइन।
एउटा प्रोड्युसर त बाँच्छ,
एउटा प्रड्युसर सँगसँगै फेरि सिनेमा इन्डस्ट्रीलाई नै केही न केही उ गर्छ। फेरि यस्तो रहेछ क्या, फिल्म चल्नु भनेको म चल्नु, उहाँ चल्नु, उहाँ चल्नु मात्रै, प्रड्युसरले मात्रै कमाउनु मात्रै होइन क्या। एउटा सिनेमा चल्दै गर्दाखेरि हजारौँको चाहिँ त्यहाँ मतलब इनपुट, अर्थतन्त्रलाई नै अलिकति चाहिँ चलायमान बनाइन्छ क्या।
इनपुट हुन्छ, प्रत्यक्ष
मार्केट पनि तताउँछ।
एकजनाले एउटा फिल्म हेर्न जानु भनेको त त्यो हल र फिल्मवालेको मात्र हाम्रो मात्रै सम्बन्धको विषय रहेन क्या। त्यहाँनिर त्यसले क्याब गरेर जाला, त्यहाँनिर त्यो रेस्टुरेन्ट जाला, त्यहाँनिर पार्किङ जाला, त्यहाँबाट फेरि अब होइन फिल्म ढिला भयो अब बाहिर डिनर गर्ने भन्ला, फेरि त्यहाँ जाला। यसले गर्दाखेरि चाहिँ होल इकोनोमीलाई नै यसले चाहिँ असर गर्छ क्या। त्यसले गर्दाखेरि फिल्म जोसुकैले बनाएको होस्, चल्दा राम्रो, चल्दा खुसी।
फिल्मकर्मीका रूपमा पनि एउटा फिल्म चल्नु भनेको अर्को फिल्मलाई पनि माहौल बनाउनु हो होइन।
एक्ज्याक्टली।
लाली बजार चल्यो हुन्छ नि, फिमेल लेड फिल्महरू चल्दैन भन्ने पनि एउटा थियो होइन। फर्स्ट फिल्म तपाईँले सँगै गर्नुभएको थियो स्वस्तिमाजीले। यतापट्टि जोडेँ मैले हुन्छ नि विनोद दाई, विनोद पौडेलजी जो हुनुहुन्छ हाम्रो बुलबुलको डाइरेक्टर, उहाँसँग फर्स्ट फिल्म तपाईँले जुन गर्नुभएको थियो त्यो त उहाँले डाइरेक्ट उहाँले लेख्नु भएको थियो साँगुरो होइन। त्यसपछि भुटानमा एज अ प्रड्युसर पनि आउनुभयो। एज अ प्रड्युसर म तपाईँलाई सोधेँ यो चिज चाहिँ, किनभने भुटानमा प्रड्युसर हुनुहुन्थ्यो नि त। मार्केट अझै अलिकति हामीले अलिकति खोतलेर चिन्न नसकेको हो, टार्गेट अडियन्स भन्नुभयो नि। सो टार्गेट अडियन्स अझै पनि हाम्रो नेपाली सिनेमाको अलिकति
अब त्यो भुटान चाहिँ अब भन्दाखेरि अन्डर एस्टिमेट गरे जस्तो हुन्छ अडियन्सलाई होइन। भुटान चाहिँ साँच्चीकै अहिलेको टाइममा चाहिँ साँच्चीकै यो समयमा त्यो सिनेमा चल्ने, यो भिडमा त्यो समय चल्ने खालि सिनेमा चाहिँ त्यो थिएन। त्यतिखेर रिलिज गर्दा पनि मैले विनोद सरलाई यो चाहिँ हामी नगरौँ, रहर छ भने गरौँ, नभए यो साँच्चीकै अहिले जुन सिनेमाको माहौल बनिरहेछ नि त्यस्तो चेन्जै गर्ने पनि छैनन् होइन, हुने पनि छैन। अनि मैले यो सिनेमा चाहिँ अहिलेलाई चाहिँ नगरौँ, यो चाहिँ केही देशहरूमा जसले चाहिँ यस्ता खाले सिनेमाहरू मन पराउँछ त्यसको लागि ठिक थियो, भाषा बदलेर, ल्याङ्ग्वेज बदलेर। तर एक्ज्याक्ट नेपाली फिल्म भनेर नेपालकै लागि भनेर चाहिँ अझै टाइम भएको छैन कि भुटानको कुरा गर्दाखेरि अझै टाइम भएको छैन कि भन्ने मलाई सुरुमा रिलिज हुनुभन्दा अगाडि पनि त्यो डर चाहिँ लागेको थियो कि होइन। हामीले 28-30 लाख रुपियाँ मार्केटिङमा फाल्यौँ, त्यो पैसा त्यतिको लास्टमा रिटर्न अलिकति पनि भयो। तर अझै पनि चाहिँ युएसतिर चाहिँ अझै पनि अब ओटिटी प्लेटफर्मको लागि, एयरलाइन्सको लागि चाहिँ उहाँले एक्सर्साइज गरिराख्नु भएको छ। फ्युचरमा त्यो रिटर्न होला, तर अझै पनि त्यस्ता खाले सिनेमा हामीले हेर्ने प्र्याक्टिस हाम्रो भएको छैन कि जस्तो लाग्यो है, मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर, अथवा यहाँ त्यस्ता अडियन्स कहाँ छन् भन्ने खालको हजुर
त्यो टार्गेट अडियन्स भन्ने हाम्रो त एउटा ग्रुपै सानो छ होइन, धेरै थोरै सङ्ख्यात्मक हिसाबमा पनि पर्सेन्टेजको हिसाबमा हामी एकदम थोरै चाहिँ हलसम्म जान्छौँ नेपाली सिनेमाको लागि है। फेरि हिन्दी सिनेमाको फेरि अर्कै चिज छ, अरू सिनेमा नेपाली सिनेमाको लागि थोरै हामी 2-3% पनि नेपाली सिनेमा हेर्दैनौँ भनेपछि त अनि झन् त्यस्ता खाले सिनेमा जति आयो ती सिनेमाहरू हेरेँ, तर त्यो खाले सिनेमा त 0 पोइन्ट अगाडि 0 नै आउँछ होइन।
है एकदम निस अडियन्सले हेर्ने खालको।
त्यही भएर त्यो अहिले पनि सङ्कटमै छ क्या त्यस्ता सिनेमाहरू। हजुर।
रिसेन्टली पनि त्यस्तै फिल्महरू आयो, एकमुठी बादलदेखि लिएर हरेक चिज। यो चाहिँ मलाई जहिले पनि यस्ता फिल्महरू आउँदाखेरि लाग्ने क्वेसन, आउने क्वेसन चाहिँ के हो भन्दाखेरि आफैलाई थाहा हुन्छ कि हुँदैन कि मेरो सिनेमा एकदमै व्यापारिक हिसाबले एकदम जानुपर्ने सिनेमा हो या होइन भन्ने खालको चाहिँ थाहा हुन्छ कि हुँदैन भन्ने खालको तपाईँले भन्नुभयो, मलाई चाहिँ लागिरहेको थियो यस्तो फिल्म चल्दैन भनेर।
होइन, मैले इभन साँगुरोको बेला पनि मलाई रिलिजको बेला चाहिँ त्यसको त म आफै पनि प्रड्युसर थिएँ नि त, त्यतिखेर पनि मैले हाम्रो जोयस पाण्डेलाई भन्दाखेरि यस्तो कुरा नगर यार, राम्रो कुरा बोल, शुभ बोल भन्थ्यो कि होइन साथी फिल्म चाहिँ चल्दैन यार, होला क्रिटिकली जाला होइन, सिनेमा चाहिँ अडियन्ससम्म चाहिँ अडियन्स मास अडियन्सले आएर हेर्छ जस्तो त्यो ट्रेन्ड थिएन नि त्यो बेला। सायद अहिलेको बेला भए चाहिँ त्यो कथावस्तुले चाहिँ तान्थ्यो होला हामीलाई होइन।
अलिकति हुन्थ्यो कि
अहिले अलिक सोच पनि फरक भइसक्यो, मेकरहरू फरक आइसकेको छन्, हलको दृष्टिकोण सिनेमाप्रति फरक छ, त्यतिखेर थिएन नि त।
जति सक्दो नेपाली सिनेमालाई चाहिँ पेल्ने, 2 दिन 3 दिनमा सक्दिने, हिन्दी फिल्म हाल्ने खालि ट्रेन्ड थियो नि त। अहिले बिचमा आएर भत्क्यो नि त त्यो ट्रेन्ड त। चलेका सिनेमालाई त अहिले पुस गर्छ, किनकि पहिला त अब हिन्दी सिनेमाहरू त पर्सेन्टेजमा ल्याइन्थ्यो, अनि आफ्नो किनेको चिजलाई त जति सक्दो जति घोट्नुहुन्छ त्यति पैसा आउँथ्यो नि त। अनि त्यो घोट्ने क्रममा चाहिँ अनि हाम्रा सिनेमाहरू चाहिँ पिल्सिन्थ्यो कि त्यो बेला। अहिले पो नियम कानुनहरू सबै धेरै चेन्ज भयो त, अहिले फरक छ।
कथावस्तुको कुरा गर्दाखेरि कथाको कुरा गरौँ होइन, जहिले पनि यो सधैँ हुनुपर्ने चिज चाहिँ हो, तर अहिले अलिकति I think थोरै आछ कथा नै हिरो हो भन्ने चिज भाष्य हुन्छ नि पछिल्लो समयमा अलिकति आइरहेछ। तर पनि यस्तो चिजहरूको आइरहँदाखेरि, यस्तो कुराहरू आइरहँदाखेरि अलिकति दुखी सिनेमाहरू, दुखी कथाहरू चाहिँ बन्ने लहर पनि चल्न थालेको हो पछिल्लो समय।
अब यस्तो हो, मौलिकता खोज्दै जाँदाखेरि हाम्रो नेपाली सिनेमा कस्तो हुनुपर्छ भनेर खोज्दै जाँदाखेरि सिनेमामा हाम्रो समाज देखिनै पर्छ भनेर जाँदाखेरि थोरै अलिकति ग्रामीण परिवेश आउनु, अलिकति अशिक्षित समाज देखिनु, त्यो टाइम हेर्दाखेरि अलिकति चाहिँ गरिबी पनि देखिनु, अलिकति चाहिँ अभाव अनि राजनीतिक चेतना नभएको देखिनु स्वाभाविकै हो होइन। अहिले हामी जे जति जे गरे पनि मोटामोटी अहिले सहरमा बसे पनि आजभन्दा 30, 35, 40 वर्ष पहिलाको नेपाल लगभग गाउँ नै थियो, केही सिटीलाई छोडेर। र हामीले सिनेमा गर्दै गर्दाखेरि ती चिजहरू सिनेमामा देख्दा हाम्रो अहिलेको अडियन्स पनि ठ्याक्कै त्यो चिजलाई रिलेट गर्न सक्नुहुन्छ, ओहो ठ्याक्कै यस्तै भएको थियो मलाई पनि भन्ने तरिकाले। त्यसले गर्दा पनि हो कि।
तर सारङ्गी परान जस्ताहरूले चाहिँ अलिकति त्यस्तो खालको नरेटिभ कि दुखी सिनेमा अथवा रुवाउने सिनेमा चल्छन् भन्ने खालको नरेटिभ पनि अलिकति बढी आएको हो मान्छेलाई। हामी त्यसको पछि पनि लाग्छौँ नि त एज मेकर्स।
दुःखै यस्तो छ, दुःखै थियो क्या होइन, कमैले दुःख भोग्यो होला नि, तर नेपाल आजभन्दा 30-35 वर्षको नेपाल हेर्दाखेरि दुःखै थियो क्या
ग्रामीण भएमा त झन् बढी दुःख थियो नि त।
होइन, दुःख थियो क्या हो। त्यो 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 चिजले गर्दाखेरि त्यो त हाम्रो झन् ओरिजिनालिटी आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर त्यही लहर पक्रेर फेरि सर्लक्कै त्यस्तै सिनेमा बन्नुपर्छ, त्यो चाहिँ फेरि गलत हुनसक्छ होइन। मुद्दा उठाउँदै गर्दा अब
अन्त चिज त अर्ग्यानिक चिज हो। जहिले पनि सफलता भनेको हेर्नुहोस्, साउथमा सिनेमा हेर्नुहुन्छ भने लुङ्गी लाएर त्यहाँसम्म पुग्यो उनीहरू। भनेपछि हाम्रा सिनेमाले जति पैसा कमायो, बक्स अफिसमा जति हिट गरे नि, भने त हाम्रै चिज हिट गरे हो नि त खास त। सारङ्गी भनेको त हाम्रै कथा हो नि त, प्योर कथा हो नि त हाम्रो, होइन। अब त्यसमा त्यो कथा भन्दै जाँदा रोना धोना बाउ छोराको सम्बन्ध आफ्नो ठाउँमा होला, तर कथा त हाम्रै अर्ग्यानिक माटोबाट निस्केको कथा। संसारभरिका सिनेमाहरूमा रिभोल्युसन आएको, बक्स अफिसमा रिभोल्युसन आएको आफ्नै कथा भनेर हो क्या। अहिले पनि साउथले आफ्नै चिज भन्छ, आज पनि नरिवलको पत्तामै चाहिँ भात खुवाएर सिन नदेखाइकन सिनेमा कम्प्लिट हुँदैन।
Nice nice.
भनेपछि हाम्रो मौलिक चिज नआइकन त सिनेमा चेन्जेस हुँदै हुँदैन। अनि त्यसपछि जब हामीले सिनेमा हेर्ने प्र्याक्टिस गराउँछ, बानी गराउँछ नि नेपाली सिनेमा हेर्ने। अहिले तपाईँ साउथ फिल्म हेर्नु भने 90% सिनेमाहरू हावा हुन्छन्, 10% मात्रै राम्रा तपाईँ हामीलाई मनपर्ने खाले हुन्छ, बाँकी मास अडियन्सका लागि हुन्छ। भनेपछि त्यो बनाउनलाई त पहिला त बानी त लगाउनु पऱ्यो नि सिनेमा हेर्ने।
त्यस्तै त्यस्तै मौलिकता खोज्दै हामी चाहिँ आउँदै गर्दाखेरि ठ्याक्कै हाम्रो हातमा त्यो रोल नम्बर 1 पऱ्यो। जेठको 15 गते अब 1-2 दिनमै रिलिज हुँदैछ। त्यही मौलिकता भित्रै, हाम्रै परिवेशभित्रै हाम्रै मान्छे देखिने, हामी नै अब बाटैमा ठोकिएको मान्छे, ओहो यसलाई मैले बाटामा कहाँ देखेँ टाइपको मान्छेहरू त्यो पर्दामा देखिने चाहिँ छन् होइन।
अडियन्सले कनेक्ट गर्नु
हामी जति मोडर्न हुन खोजे पनि हाम्रो मौलिकता नै हेर्न खोज्दो रहेछ मान्छेले भन्ने खालको पनि भइरहेछ। त्यो चाहिँ राम्रो चिज पनि हो होइन। र मौलिकता I think धेर थोर हामीले अलिकति सिनेमाको हाम्रो सिनेमाको ल्याङ्ग्वेज छैन भन्छौँ नि हामीले पछिल्लो समय कति सुनिरहेको हुन्छौँ, मेबी थोरै पक्रिन पनि थाले हो कि मौलिकतामै हाम्रो सिनेमाको ल्याङ्ग्वेज देखिन थाले हो कि, त्यो पनि राम्रै चिज हो। फेरि सिनेमासँगै गरिसक्दाखेरि सिनेमामा त एउटा समय बिताइन्छ नि त मजाले होइन, 1-1.5 महिना 2 महिना सायद सुटिङ लाग्ला, त त्योभन्दा अगाडि पनि हामी एकदम धेरै मेहनत गरेर प्रि प्रडक्सनमा बसिरहेको हुन्छौँ, पोस्टमा पनि बसिरहेको हुन्छौँ भनेपछि त एकअर्कालाई राम्रोसँग चिन्ने मौका पनि पाइन्छ नि त होइन, एउटा परिवारको रूपमा बसिन्छ होइन। सो राम्रा चिजदेखि लिएर मुड स्विङ्सदेखि लिएर हरेक चिज थाहा पाइन्छ नि त होइन। So let's get to know हुन्छ नि एकअर्काको बारेमा अलिकति थाहा पाउन त। रेणुजीको बारेमा के के पहिला के धारणा थियो तपाईँहरूको, अथवा सेटमा गइसकेपछि के पाउनुभयो रेणुजीलाई?
रेणुजीलाई मैले सुरुमा भेट्दा त, रेणुलाई मैले सुरुमा भेट्दा त मलाई ऊ एउटा राम्रो एक्टर हो भन्ने चाहिँ थाहा थियो, अरू त्यो बाहेक अरू केही चिज पनि थाहा थिएन।
थाहा थियो?
जब सेटमा गइयो, हाम्रो सङ्गत भयो, हामी एउटै घरमा हामी तिनजना बस्थ्यौँ, हाम्रो मुकुन्द सर, म, रेणु अनि अर्को एकजना भाइ पनि थियो। अनि त्यो जब सेटमा गइसकेपछि एउटा राम्रो मान्छे पनि रहेछ क्या।
अनि अघि तपाईँले भन्नुभयो नि हामीले यहाँ कुरा गर्दाखेरि होइन, बिहाइन्ड the scene अघि कुरा गरिरहेको थियौँ नि त, एउटा राम्रो मान्छे नभइकन एउटा राम्रो चाहिँ मेकर पनि बन्दैन भने जस्तै ऊ सायद एउटा राम्रो मान्छे हो, गुड ह्युमन बिङ हो होइन।
सिनेमा पनि बनाउन नसक्छ सायद, अथवा काम पनि।
अनि एकदम चाहिँ ऊ छ क्या, ऊ के भन्छ त्यसलाई, सफ्ट छ क्या एकदम धेरै, अनि एकदम धेरै सेन्सिटिभ छ, सानो सानो कुरामा उसलाई ठुलो क्युरियस।
क्युरियस पनि छ।
अनि फेरि आफ्नो क्यारेक्टरमा त ऊ सुरुमै डुब्ने नै हो, भिज्ने नै हो आफ्नो क्यारेक्टर। जब उसको क्यारेक्टर अब आज तेरो सुटिङ छ, तिम्रो सुटिङ छ भनेपछि ऊ कसैसँग पनि बोल्दैन, जे हो त्यो कसैसँग ऊ क्यारेक्टरमै बस्यो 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 त्यो सेटमा नसकिन्जेल, आफ्नो सिन नसकिन्जेलसम्म ऊ रेणु हुन्न क्या, ऊ त्यो मान्छे हुन्छ क्या, त्यो क्यारेक्टर हुन्छ क्या।
नाइस, पात्र हुन्छ
त्यो चिज चाहिँ उसको बडा गजब लाग्यो। ऊ राम्रो मान्छे हो, एकदम चाहिँ दोस्ती गर्न लायकको मान्छे हो।
है। त्यो त आफ्नो बारेमा त आफूलाई लागिरहेको हुन्छ नि त, म यस्तो छु त्यस्तो छु, अर्काको मुखबाट सुन्न मजा आउँछ नि। हजुरले चाहिँ के पाउनुभयो ठ्याक्कै रेणु?
मैले पनि गुरुले भने जस्तै अब एज एन एक्टर उहाँ राम्रो एक्ट्रेस हो त्यो भनिरहनु जरुरी छैन, तर चाहिँ सङ्गत गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै उहाँले भने जस्तै अलिकति काइन्ड हार्टेड नै हो, अनि एकदम सानो कुराले नै
असर पार्ने खालको सेन्सिटिभ
असर पार्ने सेन्सिटिभ, त्यति धेरै सेन्सिटिभ मान्छे हो। अनि अझ धेरै चाहिँ अरूको केयर गर्ने मान्छे हो क्या, आफ्नोभन्दा पनि। अब म आफ्नै मुडमा भए हुन्छु कति बेला, अनि यार के भयो के भयो म फेरि कस्तो छु भन्दा म फेरि ठ्याक्कै उल्टा छु क्या, म ठ्याक्कै उल्टा, मलाई कसैले केयर गरेको मलाई पटक्कै मन पर्दैन, एकदमै झर्को लाग्छ क्या मलाई, त्यो एकदमै इरिटेट हुन्छु म।
आफू पनि नगर्ने, आफू पनि नगर्ने मतलब
हजुर होइन, म बरु अलिअलि गर्छु कि, तर मलाई गरेको चाहिँ मलाई पटक्कै मतलब मनै पर्दैन। अनि इभन मलाई बिरामी हुँदा पनि कसैले के भयो भन्नु भने मलाई झर्को लाग्छ क्या, मतलब ठिक छ ठिक छ, अब यहाँ दुख्यो यहाँनिर चसक्क भयो त्यो भनेर आखिर त्यो सामनेवालालाई तनाव दिने मात्रै हो नि त, हो कि होइन, कम त हुने होइन। अनि म चाहिँ ठिक छ ठिक छ भन्ने टाइपको, टार्ने टाइपको। उहाँ चाहिँ एकदमै केयर गर्ने, खाए खाएनन्, के गरे कसो गरे हो हो।
बेबीले जस्तो के हो, बेबीले केयर गर्छ नि उसले, हर्कने मान्छेले चाहिँ अलिकति सँग भने बेबीलाई जस्तो गर्छ।
अनि उहाँको चाहिँ एउटा कमजोरी भनौँ अथवा म त्यो खालको नभएर अलिक बढी इमोसनल, भावनात्मक अलि बढी क्या।
इमोसनल अब एज एन
आज बसेको अब यहाँ तपाईँसँग यसरी कुरा भयो, अब जाने बेला यहीँभरि भन्ने रुन बेर छैन है, होइन? हामी चाहिँ इजिली छोडिदिन सक्छौँ, हामी चाहिँ मलाई त प्रभावै पार्दैन।
अट्याचमेन्ट इस्यु।
एकदमै एट्याचमेन्ट चाहिँ उतिखेरै अब
अझै एकचोटि खाना खानुपर्छ, झन् बढी
यहाँबाट जाने बेलामा रोएर यहाँ बिजोग गर्नेवाला छ हो भने।
रुवाबासी फिल्म सकिँदा पनि रुवाबासी गरेर पुरै गाउँलेसँग रुवाबासी गरेर राम्रो
अब हामी दिनभरि सँगै इन्टरभ्यूमा यताउता प्रमोसनमा हिँडिरहेको हुन्छ नि, अब बेलुका छुट्टी बेला उहाँ रोइरहनु भएको हुन्छ क्या, अब
कहाँ गएर त रोइरहन्छ।
त्यस्तो।
राम्रो
तपाईँले चाहिँ के पाउनुभयो मुकुन्दजीको बारेमा?
मुकुन्द सर चाहिँ he is very good human being है, त्यो एकदमै भन्नलाई भने होइन, साँच्चीकै पनि।
सुनिरहेको भन्दा फरक पाउनु भएको थियो पहिला? सुनिरहेको केही
पहिला त त्यस्तो सुनिरहेको त थिइनँ, तर मलाई त एज एन एक्टर चाहिँ अब उहाँ हुनुहुन्छ र यस्तो यस्तो काम गर्नुहुन्छ भनेर अरूले भन्दाखेरि चाहिँ धेरै सुन्थेँ मैले। अनि त्यो सुन्दाखेरि चाहिँ एज एन एक्टर कस्तो फिल
नरकै भन्दा नि हुन्छ।
कस्तो हुने भन्दाखेरि अब यो मान्छेले एकदम राम्रो काम गर्छ है भन्दाखेरि चाहिँ आफूले एक्टर एज एन एक्टर सोच्दाखेरि चाहिँ ए उसले राम्रो काम गर्छ, म पनि एकचोटि काम गर्न पाए हुन्थ्यो खालको त्यो एउटा लोभ आउँछ नि कुनै पनि राम्रो एक्टर आउँदाखेरि। सो त्यसरी चाहिँ सोचिरहेको हुन्थेँ। अब एज पर्सन चाहिँ उहाँलाई फिल गर्दाखेरि चाहिँ is a very good human being. सबसे राम्रो लाग्ने क्वालिटी भनेको चाहिँ सबैजनासँग ब्लेन्ड हुन सक्ने हुन्छ नि, अनि कसैलाई पनि सानो ठुलो नभनिकन त्यो दर्जा नदिकन सबैलाई एकदम सम्मान, किन हाँस्नु, सम्मानित ए त्यस्तो होइन, अनि एकदमै सम्मान गर्ने सबैजनालाई होइन, अनि एकदमै गुड हार्टको हुनुहुन्छ, अनि एकदम राम्रो हुनुहुन्छ।
बोल्दा बोल्दा रोइदिन्छ कि। सुशान्त
सुशान्त सर त is my fun factor होइन, एकदम रमाइलो गराउने के मलाई। अनि त्यसपछि I think हाम्रो रिलेसनसिप कसरी पनि डेभलप भयो भन्दाखेरि मैले चाहिँ अब त्यो भन्नु मिल्दैन होला, सुरुमा अङ्कल जस्तो फिल हुने कि मलाई, अनि एजले मतलब कस्तो भन्दाखेरि
अनि सानो सानोमा हेरेको त
कस्तो हुने भन्दाखेरि मभन्दा अलि धेरै एज हुनुभएको, अनि मलाई चाहिँ अलिकति कम्फोर्टेबल फिल हुने, अनि मलाई अलिकति चित्त नबुझेको कुरा, अनि चित्त नबुझेको कुरा अरूलाई केही मन लाग्छ नि केही भन्नलाई भनेपछि चाहिँ सङ्कोचै नमानिकन गफ गर्न सक्ने, मैले हेर्नु न यस्तो भयो त्यस्तो भयो, अब के गर्ने कसो गर्ने, अनि he is also like छोरी जस्तै गरी त्यस्तरी सम्झाउने होइन, त्यो खालको रिलेसनसिप चाहिँ डेभलप भएको।
गार्जियन टाइपको।
अनि आम रियली प्राउड त्यस्तो खालको त्यो पाउँदाखेरि रिलेसनसिप। इभन उहाँसँग पनि त्यस्तै छ मेरो, अनि हामी सबैजना चाहिँ त्यो
भर्खर भर्खर हुँदा एकदम बुढा भए
नो नो त्यसरी भने होइन कि इभन हजुरलाई भेट्दा पनि म त्यो एकदमै त्यो warm feel, no no warm feel गर्छु नि, त्यो भनेको क्या वार्म फिल।
आउँदो जस्तो लाग्छ क्या।
होइन, सानो सानोमा हेरेको
एक सेकेन्ड, कलेज जोइन गरेको थिएँ 11मा थिएँ, अनि कलेजमा हामीलाई देखाउनु भएको थियो कलेजमा,
त्यो युट्युबमा हेरेर होला कलेजमा त सानो र सानैमा हेरेर रहेछ त सानो।
एसएलसी दिएर हेरेको थिएँ। बट your मेरो बाबाकै एज हो।
मुकुन्दजीको बारेमा थोरै के?
मुकुन्दजी जे देखिनुहुन्छ त्यो अब जे भन्नुभयो त्यो गलत हो सबै। उहाँ स्पष्ट मान्छे हो, मैले देखेको चाहिँ उहाँ स्पष्ट मान्छे, उहाँ त्यो गरेर बस्नुहुन्न, जे हो त्यही हो। गुरु भोग्ला छैन, अब त्यसपछि सोध्नुहुन्न क्या उहाँले एकचोटि चाहिँ फर्मालिटी निभाउनुहुन्छ या माया लाग्ने मान्छेलाई सोध्नुहुन्छ होइन, जो बोन्डिङ भएको मान्छेलाई चाहिँ अलिक बढी एकचोटि चाहिँ सोध्नु, सुरुको प्रायोरिटी चाहिँ दिनुहुन्छ उहाँले फर्स्ट।
नो ननसेन्स खालको
अरू बाँकीलाई त्यस्तो धेरै हुलमिल छैन भने उहाँले अब सबै खाइहाल्छन्, आफ्नो सबले पेट पालिहाल्छन् भन्ने उहाँलाई थाहा छ। तर त्यो होइन, फेरि पढ्दाखेरि फेरि उहाँ फेरि सबभन्दा सुरुमा उपस्थित हुने उहाँ नै हो। त्यहाँ केही पढे साँच्चीकै भने फेरि सुरुमा उपस्थित हुने उहाँ नै हो।
है, मिठो क्वालिटी।
उहाँले जे भन्नुभयो त्यो सरासर गलत।
मैले थोरै निर्देशकको बारेमा पनि जोडेँ ल। उहाँको I think पछिल्लो फिल्म आँखा अझै पनि देश विदेशमा कता कता जन योन्जनजी हुनुहुन्छ होइन, जन या जोन, म अलिकति जन होइन, उहाँको चाहिँ आँखा फिल्म अझै पनि देश विदेशमा कता कता पुगिरहेको हुन्छ होइन, पुगिरहेको छ भनौँ न।
जन ZAU जन,
उहाँको बारेमा चाहिँ अलिकति केही भनौँ न, सुनौँ न, तिनैजनाबाट के आउन सक्छ
मेरो तर्फबाट मेरो अनि जन राम्रो निर्देशक भन्ने त प्रुफ भइसक्यो।
भइसक्यो।
अनि साथी जस्तो बिहेभ गर्छ, उसको सबभन्दा मजा लाग्ने चाहिँ उसले आर्टिस्ट भन्दा नि पहिला साथी जस्तो ट्रिट गरेर अनि आफूले उसले के काम लिनुपर्ने त्यो काम चाहिँ उसले सजिलैसँग लिन्छ। अनि जसले डिरेक्सन गरिरहेछ र भन्ने चाहिँ फिल चाहिँ हुँदैन, डर त्यति लाग्दैन क्या। जस्तै डर लाग्छ नि त, डिरेक्टर भनेको त एउटा गार्जेन पनि हो नि त आर्टिस्टको लागि होइन। त्यो डर चाहिँ त्यो मलाई अलिक बढी डर लाग्ने क्या मलाई एक्टिङ गर्ने बेला। अनि त्यो डर चाहिँ मलाई कहिले पनि उसँग लागेन, बरु कहिले काहीँ प्रोड्युसरसँग लाग्थ्यो छेउमा, उसँग चाहिँ मलाई कहिले पनि लागेन।
फेरि डाइरेक्टर
त्यो काम गरेकै थाहा नहुने, उसले काम निकाल्थ्यो मजाले इजी रूपमा, अनि काम गरेको त्यति फिल हुँदैन थियो, यो त साथी नै हो नि छेउमा, के योसँग गरिहाल्छु नि म भन्ने टाइपको त्यसरी ट्रिट गर्थ्यो उसले।
है, I think हाम्रो धेरै थोरै एक्सपिरियन्समा कतिजना यस्ता मान्छेहरू पनि भेट्नुहुन्छ जसलाई आफैलाई के चाहिरहेको छ थाहा छैन नि त। सो एज अ डाइरेक्टर के चाहिएको छ थाहा छ भन्ने डाइरेक्टरसँग काम गर्दाखेरि
ऊ त
त्यो मजै बेग्लै छ नि त्यो।
That is different
ऊ चाहिँ क्लियर। फेरि म थप्छु जोनको बारेमा, किन भन्दा मेरो क्लासमेट हो नि त ऊ, हामीसँगै पढे हो।
क्लियर छ,
ऊ आफै पनि एक्टर हो क्या खासमा, ऊ चाहिँ ग्रेजुएसन चाहिँ उसको एक्टिङ नै हो नि त। अनि उसले चाहिँ एक्टरलाई मजाले बुझ्छ होइन। तर त्यसको एउटा मलाई चाहिँ चित्त नपरेको बानी चाहिँ त्यसको चाहिँ, त्यसलाई चाहिँ यो यदि जोनले हेर्दैछ भने चाहिँ उसले सुधार्न पर्ने। अनि एक्टरहरूलाई चाहिँ के चाहिन्छ भन्दाखेरि साँच्चीकै तारिफ चाहिन्छ क्या, तारिफ चाहिन्छ क्या। अनि चित्त परेन, ल ठिकै छ, चित्त परेन भाइ दिनभरि खिच, एउटै सर्ट दिनभरि लि, फरक परेन।
ठिकै
तर तँलाई चित्त पर्दो पाइस् भने चाहिँ कमसेकम अप्रिसिएट गर। ऊ आफै पनि एक्टर भएर हुन त ऊ पनि अब त्यो के स्टेट अफ माइन्डबाट गुज्रिरहेको हुन्छ के त्यो टाइममा थाहा भएन, गर्दैन गर्दैन,
इन्करेज चाहिँ मुखले गर्दैन, कस्तो भयो भने ठिकै ठिकै, यो हलिउड फिल्म होइन, भोलि यहाँ चाहिँ
ठिकै ठिकै।
expectation.
European film होइन, ठिकै छ अब नेपाली फिल्मको लागि भन्ने टाइपको भन्छ भन्नु चाहिँ।
तर राम्रो डिरेक्टर हो, एकदम राम्रो डिरेक्टर हो। अस्ति एसिया पेसिफिकमा पनि बेस्ट डिरेक्टर कि के पायो। राम्रो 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 एडिटर पनि हो। त्यो हुनाले फेरि उसलाई चाहिँ सिनेमा दुई तिनवटा सिनेमा बनाइसकेको मान्छे, उसलाई आइडिया छ नि त। अनि उसले चाहिँ जस ऊ चाहिँ क्लियर छ क्या, मलाई चाहिएको चाहिँ के हो होइन। मैले क्लियर नभएको डाइरेक्टरसँग पनि काम गरेको छु क्या। उनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि यो ठिकै हो कि होइन कि, यसो गरौँ न, यो ठिक छ एउटा अर्को लिउँ,
आफै कन्फ्युज के
यो ठिक छ यसो गरौँ अर्को एउटा लिउँ भन्छ, घरि यताबाट लिन्छ घरि उताबाट लिन्छ। त्यो कन्फ्युजन अनि त्यो एडिट सेन्स नभएकोले पनि फेरि त्यो सबै सर यताबाट पनि सबै, यताबाट पनि सबै, यताबाट पनि कहाँनिर कट मार्छु भन्ने पनि उसलाई जब आइडिया हुन्न, त्यसपछि एक्टरले पनि दुःख पाउने, अनि एउटै काम रिपिटेडली गर्दा गर्दा फेरि त्यो मेकानिकल पनि लाग्ने, त्यो पनि हुन्छ। तर जोन चाहिँ क्लियर हो, ऊ चाहिँ उसलाई थाहा छ।
के गर्ने थाहा छ।
हामी सिनेमा मेकिङको यस्तो मिठो टाइममा छौँ क्या अहिले। जन योन्जन जस्तो अथवा भनौँ हाम्रो विनोद पौडेलजी हुनुहुन्छ डाइरेक्टर बुलबुलको, होइन, भुटानको त्यस्तो डिरेक्टरहरू, पछिल्लो समय नवीन चौहान जस्ता यस्तो मिठो मिठो मान्छेहरू आइरहेछन् नयाँ, जसलाई चाहिँ थाहा छ क्या। नत्र इभन एज अ राइटर पनि फिल्म बनाउन हिँडेको छ तर आफैलाई थाहा छैन, स्क्रिप्ट खोजिरहेको हुन्छ तर के बनाउनु लाग्यो आफैलाई थाहा हुँदैन नि, अनि कन्फ्युज भइरहेको हुन्छ। सो राइटिङको फेजमा पनि कन्फ्युज भइरहेको हुन्छ, एक्टर्सहरूलाई पनि कन्फ्युज बनाइरहेको हुन्छ, अनि आफै कन्फ्युज भएर फिल्म आउँदासम्म के भयो।
फिल्म कन्फ्युजन
त्यो सुरुमै कन्फ्युज छ क्या, त्यो सुरुमै कन्फ्युज छ। त्यो उसको खासियत के हो, कुन जनरामा चाहिँ कम्फर्टेबल छ, उसको हरेकको खासियत हुन्छ नि त। कहाँ एउटै मान्छेले चाहिँ के अरे त्यो बुर्ज खलिफा पनि डिजाइन गर्ने, एउटै मान्छेले हार्टको सर्जरी गर्ने पनि त एकदम गाह्रो कुरा हो नि त। यहाँ चाहिँ एउटा फिल्म बनाउने भनेर हिँडेको छ, एउटा भिड मानौँ एकजना एउटा फिल्म बनाउने भनेर हिँडेको छ, कुन फिल्म के फिल्म मतलब भएन, एउटा फिल्म बनाउने भनेर हिँडेको छ। अनि उसलाई चाहिएको छ कि बवाल कथा चाहिएको, कुन जनराको चाहिएको, उसको लाइफ एक्सपिरियन्स के हो, लाइफ एक्सपिरियन्स पनि त चाहियो नि त। आफ्नो त मेरो भोगाइमा चाहिँ यस्तो थियो भन्ने आफू पनि त थाहा हुनु पऱ्यो, त्यो क्लियर छैन। एउटा कथा चाहियो, एउटा बवाल कथा चाहियो भनेको छ, हिँडेको छ। अब त्यो त्यसरी चाहिँ के बवाल हो चाहिँ थाहा छैन।
के बवाल हो थाहा छैन,
अब त 20वटा सुन्ने हो, अब उसलाई चाहिँ के बवाल लाग्छ त्यही बवाल।
डक्टरको कुरा गर्नुभयो, डक्टरले पनि त होल बडी त हेर्दैन नि त, होल बडी हेर्ने नि हुन्छ, स्पेसियालिटी हुन्छ नि त होइन।
सामान्य यहाँनिर हल्का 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 दुखे जस्तो भयो भने तपाईँ फिजिसियनसँग जानु, उसले न्युरोमा पठाइन्छ, किनभने उसको ज्ञानको विषय होइन नि त त्यो, उसले न्युरोमा पठाइन्छ। नजानेको चिजमा हात हालेपछि झन् काम बिग्रिन्छ क्या त्यो।
सो हामीले काम गराएकै हिसाबमा आमाहरूको कुरा गरौँ, बच्चाहरूको कुरा गरौँ न। अब बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ आमा जस्तो हुनुहुन्थ्यो सेटमा भन्ने कुरा भयो होइन, बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो कस्तो हुँदो रहेछ,
मलाई त एकदम रमाइलो लाग्छ, म बच्चाहरूसँग एकदम धेरै सङ्गत गरेर आउँछु। यो सिनेमा नगर्दा पनि र अहिले पनि म प्रायः जसो बच्चाहरूसँग सङ्गत गर्ने, अझ एक्टरले चाहिँ बच्चाहरूको सङ्गत गर्नु जरुरी पनि छ। अनि म चाहिँ मेरो साथीहरू पनि एकदमै मभन्दा 20-22 वर्षै कान्छा हुन्छन् क्या, म आफूभन्दा
आफूलाई यो राख्छ
आफूलाई यङ राख्नलाई भए पनि म चाहिँ यङ म नदेखिउँला, म बुढै देखिउँला, भले यसले केही फरक पारेन, मेरो सोच चाहिँ सधैँभरि चाहिँ यङ रहिरहोस् भन्ने हिसाबले पनि म आफूभन्दा धेरै सानोहरू सङ्गत गरेर आउँछु।
अनि यसो एउटा समय पनि त्यो समयमा बस्न पनि सकिन्छ क्या, फेरि
अनि बच्चाहरूसँग
पर्सपेक्टिभ फरक आउँछ।
पर्सपेक्टिभ फरक हुन्छ धेरै कुरा।
अनि खास त के छ भन्दाखेरि यो दुनियाँ कता गइरहेछ भन्ने थाहा पाउनलाई पनि बच्चाको सङ्गत गर्नुपर्छ क्या। उनीहरू त डेली अपडेटेड छन् नि त, उनीहरूले होइन। अब हामीले बुझ्दाखेरि सिनेमा आर्ट भनेर बुझ्यौँ, अहिलेसम्म सिनेमा आर्ट भन्दै बुझ्दैछौँ हामी, त्यसरी नै जाँदैछौँ। अब बिस्तारै अबको जेनेरेसनमा आउँदाखेरि सिनेमा भनेको साइन्स भइसक्छ, भइसक्यो भनौँ न। मैले मास्टर्स गर्दाखेरि एमएससी सिनेमा भनेर गरेँ होला, एमएससी, यो भाइ एमएससी कसरी भयो? अनि यो साइन्स, अब यो साइन्स जोडिसक्यो, अब यहाँ अब यो टेक्नोलोजी जोडियो, टेक्नोलोजी जोडिँदा बित्तिकै यो के भयो, अलिकति साइन्सतिर गइदियो। अब आर्ट आफ्नो ठाउँमा छँदैछ, तर अब साइन्सले पनि त सिनेमा बनाउने भयो, टेक्नोलोजीले पनि त सिनेमा बनाउने भयो, अब एआईहरूले सिनेमा बनाउने भए होइन। त्यसले गर्दाखेरि यो अब यो बिस्तारै साइन्सतिर ढल्किँदै जाँदाखेरि अहिलेको बच्चाहरूसित सङ्गत गरियो भने उनीहरूलाई यी कुराहरू थाहा हुन्छ क्या। ए बाबु, एउटा सामान्य फेसबुक ह्याक भयो भने अहिले भुराहरूलाई लगाएर दिने भने उनीहरूले रिकभर गरिदिइहाल्छन् त्यहाँ, हामीलाई बरु त्यो आइडिया हुन्न, ए बाबु लौ न यसो त्यो हेर त भनेपछि होइन। त्यसका लागि पनि बुढाहरूको सङ्गत गर्छु म चाहिँ। अनि यो पालि चाहिँ अब कन्टिन्यू हामी आजसम्म पनि ती बाबुहरूसँगै थिएँ, अघि भर्खरसम्म पनि उनीहरूको सङ्गतमा हुँदाखेरि आफैलाई एक किसिमको एनर्जी मिल्छ, आनन्द आउँछ।
एज एन एक्टर फिल्ममा काम गर्दाखेरि तपाईँहरूलाई ठ्याक्क के के कुराले तान्छ? कुनै एउटा सिनेमा मलाई गर्न मन लाग्यो भन्दाखेरि के के चिजले चाहिँ तान्छ तपाईँहरूलाई?
अब गर्न मन लागेको सिनेमा त 10 वर्षमा एउटा पाइन्छ मन लागेको चिज त होइन, सायद 10 वर्षमा कहिलेकाहीँ त 20 वर्षमा एउटा पाइन्छ।
नत्र जे आउँछ त्यही।
अनि नत्र त अब त्यस्तै छ हाम्रो अहिले माहौल पनि। अब कति कुराहरू चाहिँ सर्भाइभलको लागि पनि गर्नुपर्छ र कति कुरा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, कथा नराम्रो हुँदा हुँदै पनि बजेटले तान्छ, कहिलेकाहीँ बजेट नराम्रो थोरै हुँदा पनि कथाले तान्छ। अब केले आफूलाई ड्राइभ गर्ने भन्ने कुरा हो। कोही होइन म चाहिँ राम्रै सिनेमा गर्छु, वर्षमा एउटा गर्छु या दुईवटा गर्छु, 2 वर्षमा एउटा गर्छु भनेर बस्न पनि पाइयो, त्यो आफ्नो चाहिँ आफ्नो मान्छेको हेबिटको कुरा हो होइन। तर मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई आफूलाई तानेकै सिनेमा चाहिँ आफ्टर साँगुरो चाहिँ अहिलेसम्म चाहिँ अब त्यस्तो तानेकै भनेर त चाहिँ अहिलेसम्म होइन, मैले गर्नुपर्छ यो पनि म गर्छु नि भन्ने हिसाबले मैले गरेको छु।
को आफ्नो
तर तानेकै भनेर चाहिँ अब अहिलेसम्म आइसक्दा चाहिँ त्यस्तो ताने चाहिँ छैन मलाई क्यारेक्टरहरूले, गर्न चाहिँ गर्छु म होइन, तर त्यो
है।
फेरि सिनेमा आर्ट भन्दै गर्दाखेरि बिजनेस पनि हो नि त, हाम्रो लागि त करियर पनि हो, किनभने सिनेमाभन्दा बाहिर त हामी कमै चिज सोध्छौँ होला, त्यसको लागि फेरि देखिनु पनि पर्यो फेरि एज एन एक्टर।
होइन हामी त फेरि देखिन पनि आएको हो नि त हामी त, अनि हामीले गर्दै जाँदा नै हामी देखिन्छौँ
इभन लेखकलाई त देखिएन बिचमा भने अझै लेखिन्छ भनेर सोद्धाखेरि चसक्क भइरहेको हुन्छ, एक्टर्सहरू त हराइदिन्छ नि त फेरि, त्यही भएर देखिरहनु पनि जरुरी छ एज एन एक्टर।
हो नि। इभन उहाँको त्यो बुलबुल पनि त्यसपछिका सिनेमाहरू उहाँले गर्नुभयो, धेरै सिनेमा गर्नुभयो, उहाँ आफैले पनि त्यो कुरालाई एग्री गर्नुहुन्छ होइन। त्यो कहिलेकाहीँ 8-10 वर्षमा एकचोटि आउने रहेछ क्या त्यस्ता चिजहरू, सधैँ चाहिँ पाउँदैन रहेछ एक्टरले।
मलाई मुकुन्दजीलाई सोध्न मन लागेको चिज चाहिँ करियर वाइज चाहिँ कस्तो हुन्छ भन्दाखेरि कता कता मैले देखेको होइन, मेबी तपाईँले फरक फिल गर्नुहुन्छ त्यो कुरा, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने एज एन एक्टर हिट फ्रेन्चाइजमा जोडिनु पनि रमाइलो हुँदो रहेछ। जस्तै विपिन कार्कीको लागि जात्रा होला, दया दाईको लागि कबड्डी होला, यहाँले त रिसेन्टली झिङ्गे दाउ छोड्नुभयो,
छोडे नभनौँ त्यसरी पनि होइन, त्यसरी पनि नभनौँ, समय मिलेन
समय मिलेन,
समय अभावका कारण
समय। जस्तै मैले सिनेमा बनाउँदैछु रे सपोज मानौँ होइन, मैले सिनेमा बनाउँदैछु भने मैले तपाईँहरूलाई अप्रोच गर्नु पऱ्यो एज एक्टर्स भने के चिज लिएर जाँदाखेरि चाहिँ लाइक पर्फेक्टली ओके
होइन। अब समग्रमा मेरो लागि भन्ने भन्दा चाहिँ समग्रमा चाहिँ स्टोरी पहिला राम्रो, कथावस्तु चाहिँ एटलिस्ट हो सानले ल्याएको कथावस्तु यो चाहिँ वाह, अनि त्यसपछि मेरो क्यारेक्टर के हो, अब त्यही चिजले हिट गर्ने नि त नि।
टक्क होस्।
अरू बाँकी त त्यसपछिका कुराहरू हुन् होइन, गर्न मन नलाग्दाका कुराहरूकै छन्, तर गर्न मन लाग्दा कुराहरू त यही दुईवटा चिज त हो नि, समग्र स्टोरी कस्तो छ, त्यसपछि मैले गर्ने चिज कस्तो छ, मैले के चिज पाइरहेको छु, त्यही चिजले नै हिट गर्ने। सानले पक्कै नराम्रो चिज त ल्याउँदैन भन्ने मलाई आशा छ।
तपाईँलाई
सेम कथा।
त्यो हो। त्यो हुँदा हुँदै पनि फेरि चाहिँ के छ भन्दाखेरि मेरो केसमा म एक दुईचोटि परेको पनि छु। सबैभन्दा पहिला तपाईँ क्लियर हुनु पऱ्यो क्या। तपाईँले फिल्म त लिएर आउनुभयो, एउटा अप्रोच पनि गर्नुभयो, ल एउटा फिल्म गरौँ भनेर, तपाईँ कतिको क्लियर हुनुहुन्छ अलिकति 2-4 दिन तपाईँसित सङ्गत गर्न पाइयोस् होइन, अनि त्यसपछि धेरै कुरा थाहा हुन्छ। मैले अब त्यस्तो त्यो मान्छेले पापै गर्यो पनि भन्छन्, मैले कति प्रड्युसरलाई चाहिँ म कहाँ फिल्म आउँछ अनि चाहिँ म पढ्छु, ल तपाईँ के का लागि गर्दै हुनुहुन्छ होइन, अनि यस्तो यस्तो अब ल तपाईँलाई नढाँटी भन्नु, छातीमा हात राखेर भन्नु कस्तो छ भन्छ, अब उसले सोध्छ, टिम त्यही हुन्छ, म फेरि किन फुर्काउनु पऱ्यो र, म त हेर्नु म केहीलाई पनि बवाल भन्ने मान्छे होइन, बवाल भन्ने यो दुनियाँमा मुस्किलले मुस्किलले हुने चिज हो। अनि खासै लागेन, मलाई चाहिँ लागेन, तपाईँहरूलाई बवाल लाग्यो, मलाई चाहिँ लागेन भनेर त्यसरी बिच्केका पनि छन् क्या, बिच्केका पनि छन्। त्यही भएर म चाहिँ के भन्छु भन्दा तपाईँ पहिला क्लियर हुनु पऱ्यो, तपाईँ के का लागि बनाउन आउनु भएको छ होइन। म चाहिँ 2 करोड लगाउँछु 20 करोड कमाउँछु भनेर आउनु भएको छ कि होइन, यार मलाई यो कथा भन्न मन छ, जति धेरै इन्टेन्सन तपाईँको पहिला पहिला त्यो चाहिँ क्लियर हुनु
इन्टेन्सन के हो
अब अरू आउँदा त मलाई अरूको बारेमा सानको लागि मैले चिने त अब कति 16-17 वर्ष भइसक्यो होला होइन, अनि ऊ क्लियर छ, ऊ कस्तो छ भन्ने मलाई थाहा छ।
होइन। मैले चाहिँ सानजीलाई भने होइन, मैले सानजीको लागि भने होइन, मतलब एबिसिडी कोही आयो भने चाहिँ
तर थाहा छ यो चिज तपाईँले अहिले भन्नुभएको चिज नि होइन, रमाइलो कहाँनिर छ भन्दाखेरि हामी चाहिँ रिजाउनु पर्छ किन बिच्काउनु भन्ने खालको बढी सोच।
मेरो त एकदम धेरै बिच्किन्छ, मेरो रिजाउने भन्दा मेरो धेरै बिच्किन्छ, मेरो धेरै बिच्किसकेँ म।
तर थाहा छ यस्तो छुच्चो स्वभाव छ नि तपाईँलाई, अहिले 2 सेकेन्ड अथवा 2 मिनट बिच्केला मान्छे, त्यो मान्छेहरू फर्केर आउँछ क्या।
फर्केर होइन याद गर्छ, हेत्तेरी यार मुकुन्दजी यार तपाईँले भनेकै थियो नि, हेत्तेरी अब कहाँ हात हालेछु भन्ने आएको पनि मसँग छ क्या। ठ्याक्कै नाम के भन्नु होइन, त्यो फेरि त्यो त्यतातिर नजाम हामी, नजोडौँ।
नाम के भन्नु, रामबहादुर।
र फेरि म चाहिँ त्यो फुर्काएर सम्बन्ध जोगाउनु मलाई जरुरी पनि छैन। म राम्रो एक्टर बन्नुभन्दा पनि राम्रो मान्छे बनौँ भनेर हिँडेका मान्छे हेर्नु, त्यो फुर्काउनु कसैलाई उचाल्नु केही जरुरी छैन। आफ्नै कर्मले आफ्नै भाग्यले खाने हो हेर्नु। जबसम्म मेरो काम ठिक छ तबसम्म काम पाउने हो, चित्त बुझेन मलाई म क्लियर छु, यो पनि कहाँसम्म पुग्छ पुग्छ फेरि झर्ने नै हो भन्ने पनि म क्लियर छु। त्यसले गर्दाखेरि मलाई त्यति धेरै प्रभाव त्यति धेरै असर चाहिँ पार्दैन क्या।
मान्छे राम्रो हुनु पर्यो, छुच्चो स्वभाव हुन्छ अथवा काम गराइमा तलमाथि हुन्छ होइन। I think छुच्चो स्वभाव जुन अहिले भर्खर हामीले कुरा गऱ्यौँ, पछि त्यो मान्छेमा रेस्पेक्ट आउँछ क्या, त्यस्तो मान्छेमा पछि गएर उनीहरूले हुन्छ नि बोक्छन्। फेरि सबैलाई कस्तो हुन्छ भने यो कुनै चिज गर्छु भने मान्छेलाई सल्लाह पनि दिनु नहुने रहेछ क्या। हामीले अघि नै त्यो कुरा गरेका थियौँ,
त्यो त अलिक सानो पनि छ नि त इन्डस्ट्री, इगो राख्ने धेरै छन्।
इगो राख्ने धेरै हुन्छ।
अनि अब यसले वर्क गर्दैन, यो प्रोजेक्टले वर्क गर्दैन भन्ने थाहा हुँदा हुँदै पनि त्यसले मलाई यसो भनेको पख त्यसलाई देखाउँछु भन्नका लागि पनि फेरि उहीँ गएर खाल्टामा पर्छ क्या, देखाउनका लागि क्या।
होइन, हरेकले त्यो गरेरै थाहा पाउनुपर्ने चिज हो क्या। उनीहरूले गर्छन्, भोग्छन् अनि थाहा पाउँछन्।
बुझ्ने मान्छेले त सुरुको तितै मिठो हुन्छ, त्यो पछि चाहिँ एउटा टाइममा गएपछि होइन यार यसले ठिकै भनेर छ, यसले भने माने भए त म यसरी फस्दैन थिएँ भन्ने त भइहाल्छ नि त्यो त।
सुन्ने चाहिँ हुनु पर्यो, सुन्ने चाहिँ हुनु पर्यो, राम्रो मान्छे हुनु पर्यो।
त्यसको लागि राम्रो मान्छे हुनु पर्यो।
यो फिल्मको ट्रेलर हेर्दाखेरि मलाई ट्रेलर पनि मन परेको थियो होइन। ट्रेलर हेर्दाखेरि पनि I think एउटा नरेटिभ के बनिरहेछ भने मन छुने खालको कथा हुन्छ भन्ने खालको। तर तपाईँहरूको मुखबाट मलाई सुन्न मन लागेको चिज चाहिँ यो सिनेमा किन हेर्ने, रोल नम्बर 1 चाहिँ के किन हेर्ने भन्ने
अब त्योभन्दा पहिला मैले तपाईँलाई सोध्छु, तपाईँले रोल नम्बर 1 हेर्ने मनसाय बनाउनु भयो कि बनाउनु भएन? क्लियर गरौँ न के छ र होइन?
मलाई हेर्न मन लागेको छ। मलाई ठ्याक्क भन्नुपर्दाखेरि जस्तै मैले अघि नै पनि भने नि, पछिल्लो समय एउटा कस्तो हुन्छ नि, एउटा चल्यो भने उस्तै उस्तै खालका सिनेमाहरू एकदम धेरै आइरहेको हुन्छ नि त। So I think roll number 1 आउँदाखेरि, सुरुमा आउँदाखेरि पनि मेरो दिमागमा, म पर्सनल एक्सपिरियन्समा भन्दैछु, फेरि त्यस्तै स्याड स्टोरी ल्यायो होला, किनभने बिचमा धेरै बनाएको छन् क्या स्याड स्टोरिज भनेर। तर टक्क हेर्दाखेरि चाहिँ अलिकति I think केही न केही अलिकति रमाइलो पनि होला, थोरै फरक पनि छ। त्यो मलाई बच्चाको जर्नी छ नि, ठ्याक्क त्यो पढ्न नपरोस् भनेर के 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 सिक्न हिँडिरहेछ। सो त्यो चिजहरूले चाहिँ तानिरहेछ।
हो, त्यसकै लागि हेर्ने, त्यसकै लागि हेर्ने, त्यसकै लागि हेर्ने। यदि तपाईँले हेर्ने मनसाय बनाउनु भयो भने तपाईँ हेर्नुहुन्छ, हेर्नुहुन्छ। तपाईँलाई त्यो हेर्नै मन छैन भने तपाईँलाई हामीले जति नै चर्चा गरे पनि तपाईँ हेर्नुहुन्न। ट्रेलर हेरेर तपाईँलाई एउटा पोजिटिभ भाइब्स दियो सिनेमाले, यो सिनेमा चाहिँ हेर्न पर्छ है भन्ने तपाईँको दिमागमा परिसकेपछि तपाईँ कुनै पनि हालतमा सिनेमा हेर्नुहुन्छ, हेर्नुहुन्छ। अब हेर्नु भएन भने पनि दुई चारजना हेरेकाले ओहो फिल्म त गजबै रहेछ भनेपछि फेरि तपाईँलाई हेर्न मन लागिहाल्छ होइन। अब किन हेर्ने भन्नुभन्दा पनि फिल्म हेर्न लायक
त्यो अब सायद त्यो के अरे चाइल्डहुड हाम्रो सबैको त्यस्तै छ नि त होइन। हामीलाई कसैलाई पनि खासै कहाँ बच्चामा पढ्न मन लाग्दैन, स्कुल जान मन लाग्दैन, आफूले मन परेको कुरा गर्न सबै प्रायः ठगै हुन्छ नि।
थियो कता कता ठगेको थियौँ हामी।
स्कुल भने एउटा जेल जस्तो हो जस्तो फिल हुन्छ होइन। अनि त्यो सबै चिज सबै कुराहरू त्यो हामीले अहिले ट्रेलरमा देखेको टिजरमा देखेको कुराहरू चाहिँ हामीलाई कनेक्ट हुन्छ होला क्या। अनि हरेक मान्छेलाई चाहिँ ओहो है अनि त्यो कनेक्ट भएर चाहिँ सिनेमा एकचोटि हेरौँ हेरौँ जस्तो लाग्ने कारण चाहिँ त्यो होला, किनकि त्यो सबै चिज हामी त्यो भोगायो नि त हाम्रो, हामी त्यो चिजहरू त बिताएर आइसक्यौँ नि। सायद तिमीलाई पनि त्यही लाग्ला होइन, जे जति अरूले जतिले हेर्नु भएको सबैलाई त्यही लाग्ला।
त मलाई यो चिज मन पऱ्यो क्या ठ्याक्कै अहिले आएर, किनभने मलाई पटक पटक मान्छेले आएर हामीले एकदम मेहनत गरेका छौँ, हामीले एकदम मेहनत त्यही गर्छन् क्या, हो त्यही भन्छु कि म
मेहनत सबैले गर्छ क्या। मेहनत तपाईँले हामीले कुनै फिल्मलाई एकदमै झुर भन्यो भने पनि त्यसले पनि आफूले गर्न सक्ने पुरै एफोर्ट
त्यहाँ पनि
गरे हुन्छ,
लगाएकै हुन्छ क्या।
आफ्नो तर्फबाट फुल त्यसले एक्ज्याक्टली 3-4 करोड मान्छेले खर्च गर्ने मान्छेले त मेहनत त भइहाल्छ नि त्यहाँ।
बबालै सोचेरै गरे हुन्छ, मैले बबाल गरेको छु सोचेरै गरे हुन्छ, खर्च गरेकै हुन्छ।
त्यसै
उसले लगाउन सक्ने पुरै इनपुट, पुरै एनर्जी, पुरै उसमै लगाएको हुन्छ क्या,
उसको आफ्नो क्यापेसिटी, आफ्नो क्षमता अनुसार मेहनत त सबैले क्षमता अनुसार मेहनत गर्छ
सबैले गरे हुन्छ क्या।
सो मैले ट्रेलर फालिदिएको छु, तपाईँलाई छोयो भने तपाईँले हेर्नुहुन्छ, सकियो।
होइन। अनि मैले हाम्रो यो सिनेमामा बवाल मेहनत गरेर हाम्रो एक्टरहरूले बवाल गरे, सबैले बवालै गर्छन् कि आफ्नो काम।
खालि क्या एक्ज्याक्टली
त्यही एक्टरले त्यसमा पनि त्यही बबाल, मतलब त्यही मेहनत गर्ने हो, अर्कोमा पनि त्यही मेहनत गर्ने हो। मुख्य कुरा फरक कहाँनिर पर्ने रहेछ भने त्यो काम गराउनेको हातमा फरक पर्छ क्या।
ट्रु। तपाईँ राम्रो कलाकार पनि राम्रो मेकरको हातमा पऱ्यो भने राम्रो देखिने हो।
एक्टर भनेको जहिले पनि डिरेक्टरको हो नि त, सिनेमा डिरेक्टर मिडियम हो नि त, डिरेक्टरले न्यारेट गर्ने हो नि त कथालाई। अनि राम्रो डिरेक्टरको हातमा परेपछि त्यो एक्टरले राम्रै काम गरेकै छ हेर्नु होइन। अब त्यो त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यो
एक्टर प्रायः राम्रै हुन्छन् कि,
एक्टर एक्टरै हुन्छ नि,
काम निकाल्न सक्नु पर्यो।
एक्टर राम्रै हुन्छन् कि प्रायः सबै एक्टरहरू संसारभरि।
एक्टर एक्टरै हो नि त, हो कि होइन?
यो चिज मैले राइटरमा पनि जोडेँ ल, डाइरेक्टरले पनि राइटरबाट कामै निकाल्ने हो।
सबैमा हो, सबैमा।
हो नि, हो नि,
हामी आर्ट भनिरहेको छौँ, तर आर्ट सँगसँगै सिनेमा भनेको क्राफ्टमनसिप पनि हो होइन, क्राफ्ट निकाल्ने हो। र डाइरेक्टर भेरी इम्पोर्टेन्ट हुन्छ। डाइरेक्टरलाई कथा भन्न जान्नुपर्ने खालको हुनु पऱ्यो, स्टोरी टेलिङ थाहा, उसलाई आफ्नो कथा कसरी भन्ने थाहा हुनु पऱ्यो, अनि एट the same time त्यो मान्छे राम्रो पनि हुनु पऱ्यो, इन्टेन्सन क्लियर हुनु पऱ्यो र भिजन क्लियर हुनु पऱ्यो कि म के भन्दैछु, किन भन्दैछु।
हो नि। राम्रो डिरेक्टर पऱ्यो भने त्यो राइटिङ पनि राम्रो हुन्छ, एक्टरको पर्फर्मेन्स पनि राम्रो हुन्छ, सबै होल टिमै राम्रो हुन्छ कि डिरेक्टर राम्रो चाहियो।
एक्ज्याक्टली। सो कता कता पछिल्लो समयमा कता कता सुनिएको त्यो चिज छ नि, मैले बेस्ट बेस्ट मान्छे जम्मा गर्ने हो अनि राम्रो सिनेमा बन्छ, त्यो रङ हो मेरो लागि चाहिँ, रङ हो। बेस्ट बेस्ट मान्छे, त्यो क्याप्टेन अफ the सिप नै राम्रो परेन भने बेस्ट बेस्ट मान्छे जम्मा गरेर कहाँ राम्रो सिनेमा बन्छ?
अनि त्यो बेस्ट डिरेक्टर त्यो ब्याड मान्छेलाई पनि बेस्ट बनाउँछ क्या, यदि बेस्ट डिरेक्टर पऱ्यो भने।
एक्ज्याक्टली।
राम्रो डिरेक्टरले त नन एक्टरलाई चाहिँ एक्टर बनाइदिएको छ त।
हाम्रो मिन्जीले त्यो बच्चाहरू उठाएर त्यो गर्दा त्यो मुगुको त्यो बच्चाहरू
हो।
कालोपथीमा के तिनीहरू एक्टर हुन् र होइन नि त,
र एलिफेन्ट्समा पनि नन एक्टर्सहरू छन्, कान्स गएर जितेर आयो
नन एक्टरहरू डान्स गरेर जितेर आएको छ, मतलब सब पकड सब डिरेक्टरमा छ क्या। अब हाम्रै बच्चाले यहीँ रोल नम्बर 1कै बच्चाहरूले फर्स्ट टाइम मुभी गरिरहन्, तपाईँ टेलरमा हेर्नु कति राम्रो काम गरिरहन्।
निर्विक रेग्मी।
रेग्मी हाम्रो अर्को उहाँको गुरुको छोरा संयम भाइहरू सबैले कस्तो राम्रो कस्तो कस्तो रिन्जन सिन्जन सबै कस्तो
रिन्चेन।
कस्तो कस्तो राम्रो छ कि तिनीहरू यार।
कस्तो राम्रो गरेका।
है।
अनि त्यो डिरेक्टरले गरायो नि त।
ओहो,
ट्रेलरबाट पनि भाइब्स फिल, हामी बसेर यतिकै त भनिदिन्छ ट्रेलर राम्रो छ, तर भाइब्स हुन्छ नि टेक्निकली भनेको त अझै साइडको कुरा हो क्या, त्यो भाइब्स नै एउटा फिल गराउँछ नि, त्यो पोजिटिभ छ भने अलरेडी त्यो विनर हो नि त।
टेक्निकल पाटो भनेको धेरैले चाहिँ एकदम खोजी गर्ने चिज होइन क्या। यो मेकरहरूलाई त्यस्तो लाग्ला, हामी त गीती क्यासेट सुनेर रुने मान्छे हो नि त, गाई जात्राको क्यासेट सुनेर हाँस्ने मान्छे हो नि त। त्यहाँ के इमेज थियो त? थिएन नि। हामी त कल्पनै कल्पनामा हाँस्ने, कल्पनै कल्पनामा रुने, हामी अडियो क्यासेट सुनेर रुने मान्छे, गीती कथा सुनेर रुने मान्छे होइन।
जिगर कल्याण सुनेर
म तपाईँको कुरालाई मैले के जोड्न खोजेको भन्दाखेरि यो सब भाइब्स भन्नुभयो नि, झ्याप्प हेर्दाखेरि त्यो तपाईँलाई हेरौँ हेरौँ लगायो भने लगायो क्या, त्यो सिद्धि हो क्या। टेक्निकल पार्ट हो, हेरौँला पछिका दिनमा अब त्यही एस्पेक्टबाट
कथाले बाँध्यो भने टेक्निकल बाटो बिर्सिन्छ मान्छे।
अब बिर्सिन्छ। इमेज नहेर्दै हामी हाँस्यौँ रोयौँ भनेर मैले त्यसै जोडेको होइन कि यो पाटो चाहिँ।
थोरै पात्रको तयारीको बारेमा कुरा गरौँ न त। रेणुजीले अघि न इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो सायद कि पात्रमै हराउँछ भनेर है।
ऊ त हराउँछ।
सो पात्रको तयारीको बारेमा थोरै
मेरो चाहिँ तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एकदम आफूलाई रिलाइ गर्ने भनेको स्क्रिप्टमा होइन। अनि मलाई चाहिँ कस्तो के चाहिँ बिलिभ हुन्छ भन्दा जति गहिरो चाहिँ राइटिङ हुन्छ त्यति नै मबाट चाहिँ पर्फर्मेन्सहरू आउँछ कि म त्यति नै इमेजिन गर्न सक्छु। अब राइटिङ पनि एकदम लाइट छ भने मेरो पर्फर्मेन्समा पनि म केही गर्न नसक्ने हुँदो रहेछु। मैले त्यो आफूले रियलाइज गरेको कुरा हो एज एन एक्टर चाहिँ। अनि म चाहिँ मोर सिरियस चाहिँ किन भइराखेको हुन्छु भन्दाखेरि सिनेमा गर्दाखेरि मैले हजुरलाई अघि पनि भने थिएटर कम्फर्ट जोन भयो र सिनेमा चाहिँ मलाई अलिक डरै लाग्छ कि अहिले पनि। अनि म चाहिँ होइन मेरो मुडलाई चाहिँ मैले बिर्सिनु हुँदैन अरूलाई क्यारेक्टरको। र फेरि यो सिनेमामा एकदम हेभी हेभी सिनहरू पनि थियो, अनि त्यो हेभी सिन हुँदाखेरि चाहिँ you have to अलिकति प्रिपेयर के सुरुमा। अब रुनै पर्ने भए पनि आँसु चाहिँ त्यो आँसु निस्काउनलाई भए पनि होइन। अब त्यो कस्तो भने कि सिनेमा कस्तो च्यालेन्जिङ हुन्छ भन्दा एउटा लाइन हुन्छ, कुन चाहिँ बिचको लाइन हुन्छ, क्यारेक्टरको जर्नी कहाँदेखि कहाँदेखि के पुगेर आइसकेको अनि बिचको हुन्छ। अब त्यो सबै सम्झिनु पऱ्यो कि यो कताबाट आइरहेछ, कहाँ गएको थियो, के भोगेर आयो, सबै सम्झिनु पर्ने। सो त्यसको लागि चाहिँ म अलिकति टाइम लिएर आउँछु। मेरो एकदमै अर्ली प्रोसेस भनेको चाहिँ त्यही स्क्रिप्टमै बढी रिलाइ गर्ने हो, अनि डिरेक्टरसँग कन्सर्न लिने हो होइन। डिरेक्टरले पनि कसरी सोचिरहनु भएको छ भन्ने कुरामा कुराकानी भइरहेको हुन्छ। अनि त्यही नै त्यस्तै नै छ।
धेर थोर हामीले धेरै डाइरेक्टरको कुरा गऱ्यौँ, इन्टेन्सनको कुरा गऱ्यौँ, डाइरेक्टरले राम्रो अगाडि को छले पनि म्याटर गर्छ है, राम्रो पर्फर्मेन्स एज एन एक्टर, किनभने एज एन एक्टरै कुरा गरौँ न, किनभने एक्टर नै हुनुहुन्छ यहाँ होइन। सो अगाडि को छले पनि एकदम असर गर्छ ठ्याक्कै।
असर गर्छ। यस्तो हुन्छ क्या, कोही मान्छेसित केही लेनादेनै छैन होइन, मतलब तपाईँ र म फर्स्ट टाइम भेटिरहेको छौँ, मलाई तपाईँ देख्दै रिस उठ्न पनि सक्छ क्या, मान्छे हो होइन, बोलेकै छैन केही छैन, त्यो देख्दै कस्तो त्यो अजिब सा आइदिन्छ क्या कोही कोही मान्छे देख्दाखेरि।
छन त छैन नि।
छैन मतलब भयो त भनिहाल्थेँ म, फेरि त्यो मनमा राख्ने मान्छे होइन। कोही कोही मान्छे फेरि नजिक सामने पर्दा कस्तो चिनजानकै होइन, कहिले भेटे होइन कहिले देखे होइन, सामने पर्दा त्यो एउटा भाइब्स आइहाल्छ नि त, पोजिटिभ भाइब्स, चिनजानकै ओहो यो त आफ्नै मान्छे हो क्या जस्तो बोलौँ बोलौँ लाग्ने हुन्छ नि त।
हो हो, एनर्जी हुन्छ क्या मान्छेको।
हो त्यो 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 एनर्जी हो, त्यो चिजले चाहिँ मान्छे हो जसरी पनि प्रभाव पार्छ, असर गर्छ।
त्यो चिजले चाहिँ आफ्नो पर्फर्मेन्समा प्रभाव चाहिँ पार्दो रहेछ।
हाम्रो प्र्याक्टिस नै त्यही किसिमले हुन्छ। हामी इग्नोर गर्न त चाहन्छौँ, सक्छौँ पनि, फेरि एक्टरहरूले त इजिली इग्नोर पनि गर्न सक्छ, त्यो भन्दा भन्दै पनि फेरि कता कतै कुनामा त त्यो चिज रहन्छ नि त, त्यो चाहिँ हुन्छ त्यस्तो।
प्रोसेस तपाईँहरूको केही स्पेसिफिक उहाँले भन्न जस्तै छ? जस्तै मैले विपिनजीलाई सोधेको थिएँ, I think सौगात दाई पनि अलमोस्ट त्यही खालको हुनुहुन्छ, क्यारेक्टरमै बसिरहने। अनि विपिनजीको पनि यसरी नै कुरा हुँदाखेरि चाहिँ अगाडिबाट के भन्नुभएको थियो नि, उहाँ चाहिँ एकदम क्यारेक्टरको मुडमा बसिरहनुहुन्छ। अनि उहाँले चाहिँ आफूले के भन्नुभयो भने, म खासमा भन्यो भने म डाइलग रटेर बसिरहेको हुन्छु, तपाईँहरूको के छ प्रोसेस?
मेरो त त्यस्तो खासै प्र्याक्टिस रहेन त्यो, मतलब त्यो त्यो त्यही जोनमा बसिरहने। तपाईँहरूले पनि अब नोटिस गरे होला कि के छ मलाई थाहा भएन।
हो, हजुर चाहिँ एकदमै स्मार्ट एक्टर हो कि, in and out, in and out, quick quick.
म चाहिँ त्यो त्यो मेरो चाहिँ Practice नै कसरी भइदियो भन्दाखेरि सिनेमा भनेको एकदम टेक्निकल पार्ट हो। यहाँ देखिने चिजले मात्रै प्रभाव पार्छ, यहाँ नदेखिने चिजले त्यो मतलब राम्रो त गर्छ नि, मतलब नदेखिने चिजमा चाहिँ जस्तो मेरो होइन मेरो क्लोज सर्ट लिइरहेको छ यो क्यामेराले भने चाहिँ म यहाँ चाहिँ खुट्टा हल्लाउनुको कुनै तुक छैन टाइपको पनि भएर पनि हो कि, अथवा मेरो प्र्याक्टिस नै त्यही भयो। हेर्नु म चाहिँ सर र स्क्रिप्ट हेऱ्यो अनि क्यारेक्टर म जब एउटा इमेजिन गर्छु सबैभन्दा
सबभन्दा पहिला फ्रेम बुझ्नुभयो तपाईँले?
म फ्रेमभित्र के छ त्यो चिजलाई चाहिँ कोट्याउँछु।
एक्ज्याक्टली।
म कतिचोटि सोधिरहेको हुन्छु गरेर हुन्छु अनि टकटक अब मसित काम गर्ने बुझिसकेको हुन्छ क्या, सर्ट साइज के हो, कता हो, के हो, टक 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 त्यो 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 बुझेर अनि चाहिँ त्यसरी जाँदाखेरि अनि अलिकति मेकानिकल मतलब टेक्निकल भइदिन्छु त्यो पाटोमा चाहिँ।
कुन फ्रेम के, he knows everything के।
तर प्रोसेस चाहिँ लगभग लगभग सबै एक्टरको त्यही नै हो। हामीसँग स्क्रिप्ट आउँछ, क्यारेक्टर यो क्यारेक्टर भनेर आउँछ, सबैभन्दा पहिला राइटरसँग कन्सल्ट गरिन्छ। राइटरले सोचेको चाहिँ के हो त, सबैभन्दा जब पिता त त्यो हो नि त, त्यो क्यारेक्टर जन्माउने त ऊ हो नि त।
फेरि के राइटरले एउटा सोचिरहन्छ, डाइरेक्टरको अर्कै, एक्टरको अर्कै भइदियो भने
त्यही भएर राइटरसित बसिसकेपछि चाहिँ क्लियर हुन्छ अनि त्यसलाई चाहिँ एउटा इमेजिन गरेर त्यो क्यारेक्टर यसो गर्न सक्छ उसो गर्न सक्छ। अब रिसर्चका कुरा, अब्जर्भेसनका कुराहरू यी नर्मली भइहाल्यो, सबैले गर्ने कुरा भए।
नि हामी चलेका नचलेका सिनेमाभन्दा चलेका सिनेमाको बढी नाम लिन्छौँ नि। यो फिल्ममा पनि हामीले पूर्णबहादुरको Sarangi from the makers of भनेर राखेका छौँ। त्यो बारेमा केही एड गर्नु छ यहाँहरूलाई?
यस्तो हो त्यो चाहिँ। अब जस्तै एउटा इन्भेस्टरले मैले एउटा कुनै बिजनेस गर्छु भने त त्यो बिजनेसबाट मैले रिटर्न लिन त खोज्छु नि। डाइरेक्टरको पाटो अलग छ, आर्टिस्टको पाटो अलग छ, अरू चिजहरू अलग छन्। तर त विनोद पौडेल त एउटा इन्भेस्टर हो नि त, उसले एउटा सिनेमामा चाहिँ इन्भेस्ट गरिरहेको छ भनेपछि त उसले बेच्ने केही टुल्स त उसलाई चाहियो नि त। त्यो सिनेमा त उसले पहिला बेच्ने हो त, ऊ बेचेर उसले ऊ बिक्यो, उसले गोजीमा पैसा हाल्यो भने हामीलाई पनि केही हदसम्म त्यसले असर त गर्छ नि, उहाँलाई गर्ला मलाई गर्ला। मैले अर्को नेक्स्ट तिनवटा चार एक ठाउँमा म राम्रो आर्टिस्ट रे, मलाई राम्रो मेकरले लिन्छन् रे, तर म चाहिँ मासमा जानलाई चाहिँ मलाई धेरै सिनेमा चाहियो नि त। एउटा दुइटा सिनेमा साँगुरो त गऱ्यो भने मलाई चाहिँ मिडियाको भन्दा अरूले चिन्दैनन् नि, किनकि म मासमा पुगेको छैन नि त। हो, मलाई राम्रो मेकरले लेला वर्षमा एउटा दुइटा फिल्ममा 2 वर्षमा लेला, तर उहाँले त इन्भेस्ट गर्दै हुनुहुन्छ नि त। उहाँ इन्भेस्टर चाहिँ बच्नुभयो भने त हामी पनि बच्छौँ सायद। त्यसैको लागि चाहिँ अब किनकि उहाँको पछिल्लो चल्या सिनेमा के हो भन्दा त्यसले त एउटा रेकर्डै बनाएको हो नि त।
फेरि आफूले गरेको राम्रो कामको नाम किन नलिने?
आफूले राम्रो काम गरेको र बक्स अफिसमा पनि हिट गरेको चिज हो नि त। त्यो हिटलाई चाहिँ उहाँले मार्केटिङ टुल्स बनाउनु सायद स्वाभाविकै हो कि उहाँको एउटा धर्म पनि हो कि त्यो एउटा प्रोड्युसरको। त्यस हिसाबले त्यो नामलाई युज गर्नुभएको त्यो मलाई चाहिँ त्यो नर्मलै लाग्छ, स्वाभाविकै लाग्छ। अहिले हेर्नु न तपाईँको साउथको फिल्म हेर्नु, 10-15 वर्ष अगाडिसम्मको फिल्म हेर्नु न साउथको, 10 वर्षमा कहाँ पुगिसक्यो उनीहरू, किनकि राज्यबाट सहयोग छ नि सिनेमालाई कहाँ पुर्याउने, सिनेमा कस्ता किसिमको बनाउनुपर्छ, राज्यले के सहयोग गर्छ, आर्टिस्टलाई के गर्छ, प्रोड्युसरलाई कसरी बचाउँछ, त्यो सबै नियम कानुन छ नि त उनीहरूको। सिनेमालाई पहिलो प्रायोरिटीमा राख्छ उनीहरूले आफ्नो सिनेमालाई, सेकेन्ड प्रायोरिटी अरू सिनेमाहरू। त्यो प्र्याक्टिस भएको छैन नि त। अब सायद फ्युचरमा होला। अहिले पनि हामी आफै, तपाईँ आउनुभयो, तपाईँ आफै गर्ने हो, मुकुन्द सर आउनुभयो आफै बनाउनु भयो, म आएँ आफै बनाएँ,
आफै गर्ने हो, आफै गर्ने। तपाईँको भनसुनले चल्छ भने तपाईँ राजदरबारभित्र पनि सुट गर्न सक्नुहुन्छ, तपाईँको भनसुनले चल्दैन भने यहाँ पेटीमा नि तपाईँ सुट गर्न सक्नुहुन्छ। मतलब व्यक्तिले गर्ने भयो क्या, एक्लै व्यक्तिले जे जे गर्ने हो व्यक्तिले गर्नु पऱ्यो क्या यहाँनिर।
अर्गनाइजेसन भएको छैन नि त।
सो सेटमा भएका चिजहरूको बारेमा मैले थोरै जोडेँ। सेटमा सायद यस्तो कोही थियो बिना कारण यत्तिकै हाँसिरहने कोही थियो सेटमा, यत्तिकै हाँसिदिरहेछ जे चिजमा पनि।
गुरु नै हाँस्नु सबभन्दा हँसाउने उहाँ हो। उहाँ सेटमा नभएको थियो नि, त्यो सेटमा खासै त्यो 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 एउटा रमाइलो नहुने। उहाँ आएपछि चाहिँ उहाँ भाटाभुटो आफ्नो काम पनि गर्ने, अरूलाई हँसाइ पनि राख्ने, यस्तो रमाइलो माहौल बनाइदिइराख्ने।
म अलिक अलि अलिक अलिक चर्को पनि छु नि त, अनि आउने बित्तिकै रेडियो रेडियो भन्न थालिहाल्ने।
त्यो चाहिँ साह्रै
अनि त्यो
तताउनुहुन्थ्यो कि उहाँ, त्यो चाहिँ साह्रै रमाइलो
क्युरियस एकदमै खालको के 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 सानो सानो चाहिने नचाहिने के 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 सोधिरहने,
हुनुहुन्थ्यो। एकजना हुनुहुन्थ्यो, धेरै सोध्ने धेरै सिकाउने पनि हुनुहुन्थ्यो, एकजना हुनुहुन्छ, एकजना भाइ पनि। उहाँलाई सिनेमा भन्दा हामीसँग एकजना भाइ हुनुहुन्छ, उहाँलाई सिनेमा भन्दा यो धरतीबाट सिनेमा गयो भने सायद उहाँ पनि बाँच्नुहुन्न होला यो संसारमा।
नाम नलिउँ।
खाने सिनेमा
खाने सिनेमा त्यो सबै थोक, ओढ्ने सिनेमा, लाउने सिनेमा, सिनेमा धरती उहाँसँग बस्नुभयो भने उहाँलाई सिनेमाभन्दा अरू चिजै आउँदैन कि, अरू एक्स्ट्रा कुरै हुँदैन कि उहाँको।
को को हुन्थ्यो उहाँ? मलाई क्या इन्ट्रेस्टिङ लाग्यो।
हाम्रो एकजना
एकदमै क्युरियस हो ऊ चाहिँ, एकदमै क्युरियस सिनेमाको बारेमा।
तर त्यो एकदम
अब एउटा सर्ट हामीले दियौँ अनि यसो बस्यौँ भने पनि आउने टक्क, तपाईँले कसरी गर्नुभयो त्यहाँनिर टक्क टक्क हल्का म्याजिक टक्क हल्का हल्का म्याजिक जस्तो देखियो, आहा गर्ने, अनि आएर सुनिहाल्ने होइन।
एकदमै।
अब एक्टर के हुन्छ भन्दाखेरि मजा आयो यो सर्ट दिन चाहिँ मजा आयो भने एकैछिन साइडमा बस्ने, टक्क फुलेर बस्ने टाइप पनि हुन्छ नि त एक्टर, मजा आयो यार भन्ने हुन्छ। ऊ आउने चट्ट साइडमा, अब सिधै बोल्न त एक्टरसित त डर हुन्छ नि त, अरूसँग जस्तो सजिलो चाहिँ हुन्न क्या एक्टरसित चाहिँ। अब कहाँ फेरि म फेरि पड्किदिइहाल्ने टाइपको पनि थिएँ नि त। अनि खुसुर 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 बोल्न खोज्छ बोल्न खोज्छ, अनि कसरी गर्नु, म्याजिक गर्नु, म्याजिक गर्नु, कसलाई काम गर्नु,
राम्रो भयो नि फेरि इन्करेज गर्ने, दाइ के गर्नु यार, तपाईँलाई अब म सिकाउँदिनँ दाइ, यार मसँग सिकेर म्याजिक गर्दिनँ दाइ पनि भन्ने कि फेरि नराम्रो दाइ यार मजा आएन यार दाइ यार।
होल मुडै रहेछ उहाँको।
उसलाई उसको एउटा चाहिँ अब त्यसलाई अब राम्रो भन्नु या नराम्रो भन्नु त्यो राम्रै हो, किनकि उसलाई त्योभन्दा अरू आउँदैन। सायद ऊ एउटा राम्रै मान्छे पनि हुन्छ होला, सिनेमासँग राम्रै डिरेक्टर हुन्छ, ऊ डिरेक्सनबाट ग्रेजुएसन गरे हो होइन, उहाँको भाइ पनि हो, हाम्रो पनि भाइ हो।
राम्रै डिरेक्टर भएर आउँछ। त्यो चाहिँ स्योर।
अनि उसलाई सिनेमाभन्दा अरू केही पनि थाहा छैन क्या। त्यस्ता मान्छे दुई चारजना इन्डस्ट्रीलाई चाहिन्छ जस्तो लाग्छ क्या मलाई।
नाइस नाइस। होइन, फिल्म मेकर राम्रो मान्छे पनि हुनुपर्छ भन्ने कुरा गऱ्यौँ हामीले, तर I think यसमा जोड्नुपर्ने ओपन माइन्डेड पनि हुनुपर्छ, ठ्याक्क लिने पनि,
एकदमै वाइज।
दिने पनि लिने पनि
आफ्नो चिजमा अडिने पनि। के छुटे जस्तो लाग्यो मलाई यो फिल्म किन हेर्नुपर्छ भनेर, अथवा हुन्छ नि फिल्मको बारेमा के भनिदिनुहोस् भन्न मन लागेन, किनभने हामीले इनफ कुरा गरिसकेका छौँ। केही छुटेको छ जस्तो लाग्छ
छैन।
केही छुटेको छैन, छुटेका चिजहरू सिनेमा घरमा हेरौँला, त्यसपछि फेरि एकचोटि बसौँला, अझ त्यो
सिनेमाको बारेमा? जेठ 15 गते।
विस्तृत
अलि अलि विस्तृत रूपमा अलि
अब सिनेमाभित्रका कोर कुराहरू
अझै
कुनै कुनै सिनेमा बहस गर्न पनि जरुरी हुन्छन्, बहस गर्न लायक हुन्छन् त्यस्तो।
हाम्रोमा त्यो प्र्याक्टिस छैन, सिनेमा हेरिसकेपछि बसेर कुरा गर्ने।
मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ कि सबसे धेरै चाहिँ सिनेमा हेरिसकेपछि जब बहस चल्छ नि त्यो सिनेमाको बारेमा,
त्यो काम कसरी गरियो, त्यो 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 मजा आउँछ क्या त्यो चिजहरू चाहिँ।
that is
रिलिज पछि त्यो मजा आउँछ।
सिनेमा जेठको 15 गते रिलिज हुँदैछ रोल नम्बर 1, हेरिसकेपछि फेरि यसका कमी कमजोरीहरू कोट्याएर अथवा चाहिँ के छ कसो छ मजाले गहन बहस गरौँला, बहसको विषयमा।
बहसको विषय
characterization.
आफ्ना वरपर सधैँ तारिफ गर्ने मान्छे मात्र राख्नु हुँदैन, होइन, त्यो झन् हानिकारक चिज हो।
एलिगेन्ट मान्छे डेन्जर।
यति भन्दै thank you very much.
हस्, thank you.
यस्तो मिठो मजा आयो होइन मुकुन्दजीसँग बसेर। I think पहिलोचोटि यसरी गफ भयो, रेणुसँग धेरै थोर, दाइसँग त पहिलेदेखि नै हल्का फुल्का गफ हुन्थ्यो होला। यस्तो मजा आयो गफ गरेर। जेठ 15 गते roll number 1। Thank you very much.
धेरै धेरै धन्यवाद।
Thank you very much for having us.
Watch the scene.